इलेक्ट्रिक एनालोजी मेथडबाट चाहिँ कसरी निकाल्न सकिन्छ भनेर चाहिँ त्यसको डेरिभेसन हेऱ्यौँ र सर्टेन त्यसको रिलेटेड न्युमेरिकलहरू गऱ्यौँ। अब हामी चाहिँ प्र्याक्टिकल केसमा जान्छौँ भने कहिले पनि कन्डक्सन मात्रै नभएर कन्डक्सनमा कन्भेक्सन मिक्स भएर आउने हुन्छ। हो, कन्भेक्सनमा रेडिएसन पनि मिक्स भएर आउने हो, तिनटै टाइपले हिट ट्रान्सफर हुन्छ। तर रेडिएसनबाट एकदम कम मात्रामा हिट ट्रान्सफर हुने कारणले गर्दाखेरि कन्डक्सनमा एकदम कम मात्रामा अथवा कम रेटमा हिट ट्रान्सफर हुने गर्दाखेरि चाहिँ हामीले कम रेटमा हिट ट्रान्सफर हुने कारणले गर्दाखेरि हामीले अहिले यो लो टेम्परेचरको लागि चाहिँ हामीले रेडिएसन हिट ट्रान्सफर लिँदैनौँ। अब यो केसमा के छ भन्दाखेरि सिम्पली एउटा वाल छ, जस्तो हाम्रो घरको वाल हुन्छ नि त, घरमा भएको वाललाई मानौँ। अब यो वालमा हिट ट्रान्सफर हुनको लागि पहिला एयरबाट वालमा हिट ट्रान्सफर हुन्छ, is a convective heat transfer, कन्भेक्सनबाट heat transfer भएर वालको लेयरमा जान्छ र वालबाट कन्डक्सन भएर बाहिर जान्छ र बाहिरबाट फेरि एटमोस्फियरमा जानको लागि फेरि कन्भेक्सनबाट एटमोस्फियरमा वालको लेयरबाट हिट ट्रान्सफर भएर जान्छ। त्यस कारणले हामीले त्यो केस हेऱ्यो भने के हुँदो रहेछ भन्दा अगाडि चाहिँ कन्भेक्सन हिट ट्रान्सफर हुँदो रहेछ, त्यसपछि फेरि वालमा कन्डक्सन हिट ट्रान्सफर हुँदो रहेछ र त्योभन्दा बाहिर जाँदा फेरि कन्भेक्सन हिट ट्रान्सफर हुँदो रहेछ। र हामीले त्यो चाहिँ कन्डक्सन प्लस कन्भेक्सनको लागि चाहिँ कम्बाइन्ड हिट ट्रान्सफर कति हुँदो रहेछ भनेर चाहिँ हामी अहिले निकाल्न गइरहेका छौँ। र त्यसको लागि चाहिँ डिफ्रेन्ट केसहरूमध्ये कन्भेक्सन हिट ट्रान्सफर दुवैतिर कन्भेक्टिभ मिडियम छ भने भनेर अहिलेको लागि हेर्छौँ र एकछिनपछि चाहिँ हामीले हलो सिलिन्डरको लागि कन्भेक्टिभ मिडियम एउटा भित्र र बाहिरपट्टि चाहिँ कन्भेक्सन हुन्छ भने चाहिँ कति हुन्छ भनेर चाहिँ हामी डिराइभ गर्छौँ। र अहिलेको लागि हामी हेर्दैछौँ वालमा बोथ साइडमा कन्भेक्सन मिडियम छ भने रेट अफ हिट ट्रान्सफर कति हुन्छ र त्यो अर्को टर्म छ ओभरअल हिट ट्रान्सफर कोफिसिएन्ट भन्ने, र त्यो ओभरअल हिट ट्रान्सफर कोफिसिएन्ट भने के हो र कति हुन्छ भन्ने कुरा चाहिँ हामी यो डेरिभेसनबाट हेर्छौँ। अब हामीले पहिला नम्बर अफ वाल हुँदाखेरि हामीले तिनवटा वाल भएको हेऱ्यौँ नि त, तिनवटा कम्पोजिट प्लेन वाल भएको हेर्दाखेरि पहिलो लेयर, दुईवटा लेयर, तिनवटा लेयर हुन्थ्यो, K1, K2, K3 हुन्थ्यो। र अहिले हेरौँ त हामीसित K1, K2, K3 नभएर हामीसँग एउटा मात्र थर्मल कन्डक्टिभिटी भएको मेटेरियल छ र बाँकी भित्रपट्टि साइडको हेरौँ, जस्तो लेफ्ट साइडमा हेऱ्यौँ भने चाहिँ हट फ्लुइड छ र राइट साइडमा हेऱ्यौँ भने चाहिँ कोल्ड फ्लुइड छ। अब हट फ्लुइडको लागि भित्रको टेम्परेचर टिए छ हट फ्लुइडतिर, बाहिर कोल्ड फ्लुइडतिरको टेम्परेचर टिभी छ। यसरी नै हामी हेर्छौँ भने convection heat transfer coefficient चाहिँ हट फ्लुइडको HA छ, convection heat transfer coefficient cold फ्लुइडको HB छ। अब यो चाहिँ नोटेसन राखेको मात्रै हो, यसमा फरक फरक लेख्न सकिन्छ, H1 H2 भनेर लेख्न पनि सकिन्छ। टिएलाई T1 लेखिसकेर T1लाई T2 लेख्ने, बाहिरकोलाई T3 लेख्ने र फेरि टिबीलाई T4 लेख्ने, त्यो पनि गर्न मिल्छ। अहिलेको लागि हामीले चाहिँ जुन कन्भेक्सनबाट हिट ट्रान्सफर हुन्छ त्यसमा चाहिँ AB भनेर चाहिँ गरेका छौँ, त्यही मात्र फरक हो। यो तिमीहरूलाई जुन सजिलो लाग्छ त्यो लेख्दा हुन्छ है। अब मानौ मैले चाहिँ यो कन्भेक्सनको लागि चाहिँ मैले एउटा वालको जस्तो लेयर मानिदिएँ है। अहिलेको लागि एजुम गर कि मैले यस्तो खालको यो जुन वाल छ नि त तिनवटा वाल भएको, यसरी K1लाई चाहिँ मैले HA भन्ने मानेर कन्भेक्सन हिट ट्रान्सफर कोफिसिएन्टको लेयर माने, यो K2लाई के भनेर माने, यो चाहिँ वालको लेयर भयो र थर्ड ऊ चाहिँ जुन कन्भेक्सन लेयर छ नि कन्भेक्टिभ लेयर हो, त्यो लेयरलाई K3 भनेर माने भने त हामीसँग जुन तिनवटा खालको लेयरवाला वाल छ नि त कम्पोजिट लेयरवाला हो, यो कम्पोजिट लेयरसँग चाहिँ हामीले सिमिलर मान्न पाइँदो रहेछ नि त, यसरी उस्तै उस्तै खालको हुँदो रहेछ। त्यस कारणले हामीले प्रत्येकको लागि स्टेडी स्टेट हिट ट्रान्सफरको लागि के गर्नु पाइयो, पहिलो लेयरमा जति रेट अफ हिट ट्रान्सफर हुन्छ दोस्रो लेयरमा पनि त्यति नै रेट अफ हिट ट्रान्सफर हुन्छ र तेस्रो लेयरमा पनि त्यति नै रेटमा हिट ट्रान्सफर हुन्छ भनेर चाहिँ हामीले लेख्न मिल्दो रहेछ। त्यस कारणले गर्दा अब हामीले पहिलो, दोस्रो, तेस्रो लेयरको लागि चाहिँ रेट अफ हिट ट्रान्सफर कति कति हुन्छ भनेर सेपरेट छ नि त, हो यो separate rate of heat transfer कति कति हुन्छ भनेर चाहिँ हामीले निकाल्छौँ। यसको लागि पहिलो लेयर भन्यो भने चाहिँ यो कन्भेक्सन हिट ट्रान्सफर भइरहेको छ, त्यस कारणले यो कन्भेक्टिभ लेयर हो। कन्भेक्टिभ लेयरको लागि चाहिँ हामीसँग rate of heat transfer Newton's law of कुलिङले दिन्छ, त्यो हो Q dot is equal to HA T A minus T1। अब यहाँ हेऱ्यो भने HA भनेर लेखेको छ नि, यो convection heat transfer coefficient of hot fluid A भनेर लेखेको हो, त्यो भनेको भित्रकोलाई हामीले ए मान्यौँ, त्यस कारणले यो सफिक्समा चाहिँ ए छ है। त्यसपछि सर्फेस एरिया, सर्फेस एरिया चाहिँ तिनटैमा सेम हुन्छ, किन भन्दाखेरि यो जुन थर्मल कन्डक्टिभिटी के भएको मेटेरियल छ नि त, त्यो वालको सर्फेस, त्यसकै क्रस सेक्सनबाट बाहिरबाट जुन हट फ्लुइडबाट त्यसमा चाहिँ त्यही क्रस सेक्सन एबाट हिट ट्रान्सफर हुने हो। त्यस कारणले गर्दा सर्फेस एरिया ए भनेको क्रस सेक्सन त्यो चाहिँ इक्वल हुने गर्छ। अब टिए भनेर चाहिँ हामीले हाई टेम्परेचर जहिले पनि हामीले के भनेको थियौँ, high temperature minus low temperature हुन्छ भनेर न्युटन्स ल अफ कुलिङमा राखेको थियौँ नि त। त्यस कारणले गर्दा टिए माइनस टी वान भनेर राखियो। अब दोस्रो लेयर चाहिँ कन्डक्सनबाट हिट ट्रान्सफर हुन्छ। त्यस कारणले गर्दाखेरि कन्डक्सनको लागि प्लेन वालको लागि चाहिँ हामीले एक्सप्रेसन लेखौँ, Q dot is equal to KA by L T one minus T two भनेर लेखियो। यसमा त कसैलाई केही प्रब्लम छैन होला। र त्यस्तो थर्ड लेयरको लागि पनि rate of heat transfer same हुन्छ र Q dot is equal to हामीले कन्भेक्सनको लागि युज गर्नु पऱ्यो, त्यो भनेको Newton's law of cooling, HB यहाँको कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट भनेको एचबी, त्यसपछि सर्फेस एरिया ए अनि T two minus TB। T two भनेको हाई टेम्परेचर हुन्छ र टिबीमा चाहिँ हिट ट्रान्सफर भइरहेको छ फ्री फ्लोइङ फ्लुइडमा, त्यो कारणले टी टू माइनस टिबी। अब प्रोसेस चाहिँ हामीले अस्ति जुन गऱ्यौँ नि कम्पोजिट लेयरको लागि, त्यसको र यसको एउटै हो। मैले तिमीहरूलाई चाहिँ लेयर अफ कतिवटा छ लेयर छ भनेर चिन्नको लागि चाहिँ जतिवटा जस्तो कन्भेक्सन जतिवटा थपियो त्यो चाहिँ नम्बर अफ लेयर भनेर थपिदिने। हेऱ्यो भने चाहिँ यसलाई एज अ तिनवटा लेयर जस्तो मान्न पाइन्छ, तर यसमा तिनटैमा कन्डक्सन नभएर दुईवटामा कन्भेक्सन लेयर कन्भेक्सन हिट ट्रान्सफर भइरहेको छ र एउटामा कन्डक्सन हिट ट्रान्सफर भइरहेको छ। अब हामीले यस्तो केसमा निकाल्नको लागि पहिला हामीले टेम्परेचर डिफ्रेन्स हेर्थ्यौँ नि त। हामीलाई चाहिने भनेको सबैभन्दा बाहिरको र सबैभन्दा भित्रको टेम्परेचर भयो भने बाँकीलाई हटाउने, जस्तो यहाँ चाहिँ टिए र टिबीलाई बाँकी राखेर टी वान र टी टूलाई हटाउने। अब त्यसको लागि चाहिँ हामीले प्रत्येकलाई टेम्परेचर डिफ्रेन्सको टर्ममा कन्भर्ट गर्नु पर्यो। जुन पहिला हामीले डेरिभेसन गर्दा र अहिलेको डेरिभेसनमा चाहिँ डिफ्रेन्स छैन, सिमिलर छ है, एउटै छ। हामीले पहिला टेम्परेचर डिफ्रेन्सको पहिला इक्वेसन लेख्ने, टेम्परेचर डिफ्रेन्सको टर्ममा इक्वेसनलाई राख्ने र त्यसपछि सबैलाई एड गर्ने। यति गरिसकेपछि हाम्रो एक्सप्रेसन क्यु डटको टर्ममा चाहिँ क्यु डटलाई सेपरेट गरेर रेट अफ हिट ट्रान्सफरको इक्वेसन आउँछ। र अहिले पहिला हामीले टेम्परेचर डिफ्रेन्सको टर्ममा इक्वेसन माथिका इक्वेसनहरू छ नि तिनवटा इक्वेसनलाई, यी तिनवटा इक्वेसनहरूलाई कन्भर्ट गर्ने र पहिलो equation TA minus T one is equal to Q dot upon AHA आउँछ। दोस्रो इक्वेसन टी वान माइनस टी टूको टर्ममा आउने भयो, तेस्रो इक्वेसन टी टू माइनस टिबीको टर्ममा आउने भयो। ल अब हामीले तिनवटा इक्वेसनलाई एड गरियो भने त जुन एउटा फर्स्टमा चाहिँ टी वान भन्ने टर्म नेगेटिभमा छ, सेकेन्डमा चाहिँ टी वान भन्ने टर्म पोजिटिभमा छ, काटिने भयो, र टी टू भन्ने टर्म नेगेटिभमा छ, फेरि तलकोसँग थर्ड इक्वेसनसँग टी टू माइनस टिबी हुँदा टी टू टी टू काटिने भयो। त्यस कारणले हामीसँग बाँकी रहने भयो टिए माइनस टिबी भन्ने इक्वेसन बाँकी रहने भयो। त्यस कारणले हामीले अब के गर्छौँ, तिनवटा इक्वेसनलाई एड गर्छौँ र मैले एड गरेँ भने adding above equation we get TA minus TB, बाँकी चाहिँ टी वान टी टू कट्यो है। त्यस कारणले बाँकी रह्यो equation Q dot upon A bracket one minus HA plus L by K plus one by HB बाँकी रह्यो। अब त हामीलाई क्यु डट निकाल्नु पर्ने हो भनेपछि क्यु डटलाई एकतिर राख रेट अफ हिट ट्रान्सफरलाई र बाँकी टर्महरूलाई एक साइडमा लगेर एरेन्ज गर। त्यो गर्दा Q dot is equal to A TA minus TB upon one by HA plus L by K plus one by HB आयो। अब यो भनेको अब हामीले पहिला वालको टर्ममा हेर्थ्यौँ भने तिनवटा लेयरको वालको टर्ममा हेर्थ्यौँ भने ए माइनस सबैभन्दा भित्रको टेम्परेचर माइनस सबैभन्दा बाहिरको टेम्परेचर भनेको टिए माइनस टिबी सेम छ माथिको न्युमेरेटरको। डिनोमिनेटरमा हेर्छौँ भने जुन वान बाई एचए छ, यो वान बाई एचएको ठाउँमा यल बाई के भनेर आउँथ्यो होला, अब त्यसमा वान हुन्थ्यो होला, टू हुन्थ्यो होला, थ्री हुन्थ्यो होला, त्यो यल बाई के को ठाउँमा चाहिँ चेन्ज भएर आउँथ्यो। जस्तो यो सेकेन्डमा one by HA plus L by K छ नि त, अब यो कन्भेक्सनको चाहिँ वान बाई एच हट्छ र त्यसमा L by K थप्दै जाने भयो। यल बाई के चाहिँ L one K one plus L two K two plus L three K three यसरी आउँथ्यो होला। डिफ्रेन्स चाहिँ के रहेछ हाम्रो यल बाई के हटेर वान बाई एच आउँदो रहेछ कन्भेक्सनको है। जुन हामीले थर्मल रेजिस्टेन्स भनेर निकाल्थ्यौँ नि वान बाई एच ए, ए चाहिँ कमन लिएर माथि गयो र वान बाई एच चाहिँ बाँकी रह्यो। त्यो गर्दा इक्वेसन त अब तिमीहरूलाई यहाँ इक्जाममा आउँदाखेरि नम्बर अफ लेयर चाहिँ एउटा नभएर हामीसँग दुईवटा तिनवटा लेयर भएर आयो भने जुन तलपट्टिको डिनोमिनेटरमा छ नि त वालको कन्डक्सन हुने पार्टमा चाहिँ यहाँ यल बाई के मात्रै छ एउटा लेयर भएको कारणले अब त्यसमा थपेर आउने भयो क्या, L one by K one गराउने, दुईवटा लेयर छ भने plus L two by K two पनि थपिने भयो यो इक्वेसनमा। तलपट्टि डिनोमिनेटरमा भएको टर्महरू छ नि त, यो one by HA plus L by K plus one by HB, यति टर्ममा वान बाई एचए बाँकी नै रहने भयो, वान बाई एचबी बाँकी नै रहने भयो। बोथ साइड कन्भेक्सनमा एक्सपोज भएको कारणले गर्दा नम्बर अफ लेयर दुईवटा छ भने L one by K one plus L two by K two भनेर चाहिँ यसरी नम्बर अफ लेयर जतिवटा छ यल बाई के चाहिँ थपेर आउने भयो।
अब तिमीहरूलाई इक्जाममा दुईवटा लेयर तिनवटा लेयर भनेर चाहिँ आउन सक्छ है, सिम्पली एउटा मात्रै नआउला। त्यस कारणले तिमीहरूले बुझ्नु पऱ्यो कि एउटा लेयर छ भने चाहिँ हामी यल बाई के मात्रै राख्यौँ, नम्बर अफ लेयर बढ्छ भने चाहिँ जति नम्बर अफ लेयर बढ्छ त्यतिवटा यल बाई के हामी थप्छौँ तल्लोपट्टि भनेर चाहिँ याद गर्नु पऱ्यो है। अब इक्वेसन डिराइभ गर्ने तरिका सबैमा सेम छ, त्यस कारणले गर्दा तिमीहरूले एउटा इक्वेसन डिराइभ गर्न सक्यौ भने अथवा एउटा एक्सप्रेसन डिराइभ गर्न सक्यौ भने बाँकी एक्सप्रेसन चाहिँ डिराइभ गर्न सक्छौ जस्तो लाग्छ है मलाई। त्यो पनि घरमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। अब हामीले यसमा हेर्छौँ भने हामीलाई ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट पनि चाहिएको हो। त्यस कारणले अब यो जुन इक्वेसन छ नि Q dot is equal to A TA minus TB upon one by HA plus L by K plus one by HB भन्ने इक्वेसनलाई हामीले यसलाई सिम्पलर फर्ममा कन्भर्ट गर्दाखेरि Q dot is equal to UA TA minus TB भनेर चाहिँ राख्न सकिँदो रहेछ। हो, यसमा चाहिँ जुन यु भन्ने टर्म त नयाँ आयो नि त, हो त्यो यु भन्ने टर्म चाहिँ माथिको टर्मसँग अब हामीले जुन यसलाई कन्भर्ट गरेको टर्म छ नि माथिको इक्वेसन, हो यो माथिको इक्वेसनसँग हामीले कम्पेयर गरेर हेरौँ त। यो कम्पेयर गर्दाखेरि एटिए माइनस टिबी त माथिको र तलको त सेम छ, बाँकी यु भन्ने टर्म एक्स्ट्रा आएको रहेछ नि त। त्यस कारणले यु भनेको त तलपट्टिको जुन डिनोमिनेटरको टर्म छ नि त, हो त्यो टर्मलाई चाहिँ हटाएको रहेछ युले। त्यस कारणले यु भनेको one by one upon HA plus L by K plus one by HB रहेछ क्या। यो भनेको ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट रहेछ। अब कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि तिमीहरूलाई न्युमेरिकल गर्ने बेलामा चाहिँ युको भ्यालु सिधै दिएको हुन्छ र रेट अफ हिट ट्रान्सफर दिँदैन र बाँकी दिएको हुन्छ। अब हामीले जुन लेन्थहरू थिकनेसहरू केही दिएको छैन, सिधै चाहिँ हामीले रेट अफ हिट ट्रान्सफर निकाल्न लगाएको छ भने त हामीसँग यो भयो भने यो माथिको टर्महरू कुनै यो इक्वेसन छ नि त जुन हामीले निकालेको डिराइभ गरेको इक्वेसन, त्यो इक्वेसन मध्ये हामीसँग दुईवटा तिनवटा टर्महरू चाहिँ अथवा एउटा दुईवटा टर्महरू ती चाहिँ अननोन हुन्छ। हो त्यो अननोन भएको टर्महरूमध्ये हामीलाई दुईवटा यहाँ भेरिएबल भयो भने त हामीले रेट अफ हिट ट्रान्सफर निकाल्न सकिन्न। त्यो केसमा चाहिँ हामीलाई ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट भनेर दिएको हुन्छ। हो यसबाट चाहिँ हामीले सिधै ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट राखेर सर्फेस एरिया राखेर टेम्परेचर डिफरेन्स राखेर चाहिँ हामीले रेट अफ हिट ट्रान्सफर निकाल्न सकियो। त्यो रेट अफ हिट ट्रान्सफर फेरि माथि लगेर राखियो भने यहाँ जुन तलपट्टिको one by HA plus L by K plus one by HB मध्ये कुनै एउटा अननोन थियो भने त त्यसबाट पनि त्यो अननोन भ्यालु चाहिँ भेरिएबललाई चाहिँ हामीले निकाल्न सकियो। हो यसरी चाहिँ हामी इक्वेसन अथवा न्युमेरिकलमा चाहिँ इक्वेसन फरक खालको इक्वेसन राखेर सल्भ गर्न सकिँदो रहेछ। अब यसमा चाहिँ हामीले ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्टको सहयोग लिन सकिँदो रहेछ। अब यसमा कसैलाई केही कन्फ्युजन छ भने भनिहाल है। अहिले गरेको डेरिभेसनमा कसैलाई केही कन्फ्युजन छ भने सोध, छैन भने चाहिँ म नेक्स्टमा जान्छु है। ल कसैले केही सोधेन, कसकोबाट डिस्टर्बेन्सेस आइरहेको छ म्युट गर है त। योगेश भण्डारी म्युट गर है कसैको डिस्टर्बेन्सेस छ भने। ल अब कसैले केही क्वेसन सोधेन, म नेक्स्टमा जान्छु है। ल अब हामीले अघि चाहिँ कन्भेन्सनल मेथड युज गरियो, यही convective medium on both side plane wall subjected to convection medium on both side भन्नेलाई हामीले इलेक्ट्रिक एनालोजीबाट अब सल्भ गर्दैछौँ। अब इलेक्ट्रिक एनालोजीबाट सल्भ गर्नको लागि अब मैले यहाँ छोटो तरिकाले देखाएको छु किन भन्दा हामी माथि गरिसकेका छौँ इलेक्ट्रिक एनालोजी। अब इलेक्ट्रिक एनालोजी मेथडको लागि हामीसँग इक्वेसन छ Q dot is equal to del T by R Q भनेर छ नि त। डेल टी भनेको चाहिँ हामीसँग टिए माइनस टिबी, किनभने सबैभन्दा इन्टर्नल माइनस सबैभन्दा एक्सटर्नल भनेको डिफ्रेन्स इन टेम्परेचर हामीलाई चाहिने हो। अब यो हट फ्लुइडदेखि कोल्ड फ्लुइड हो नि त हाम्रो चेन्ज इन टेम्परेचर भनेको, यो सबैभन्दा हट फ्लुइडदेखि कोल्ड फ्लुइडतिर हिट ट्रान्सफर भइरहेको छ। त्यस कारणले हामीसँग भएको टेम्परेचर भनेको सबैभन्दा भित्रको टेम्परेचर टिए, सबैभन्दा बाहिरको टेम्परेचर टिबी। अब हामीलाई निकाल्नुपर्ने भनेको थर्मल रेजिस्टेन्स निकाल्नुपर्ने छ। अब थर्मल रेजिस्टेन्स त यो तिनटै लेयरको लागि निकाल्नु पऱ्यो नि त हामीले। अब हामीसँग थाहा के छ भन्दाखेरि हामीलाई कन्भेक्टिभ लेयरको थर्मल रेजिस्टेन्स थाहा छ, प्लेन वालको थर्मल रेजिस्टेन्स थाहा छ र फेरि बाहिरपट्टिको कन्भेक्टिभ लेयरको थर्मल रेजिस्टेन्स थाहा छ। अब हामीलाई के थाहा भयो भन्दा आरटिएच अफ ए भनेर थाहा छ नि त हामीलाई। आरटिएच अफ ए भनेको भित्रपट्टिको थर्मल रेजिस्टेन्स भनेको वान बाई एचए हुन्छ। अब यसमा एच थर्मल एचको सफिक्समा चाहिँ हामीले ए थप्यो, किन भन्दा ए को लागि हो, कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट त ए को लागि हो, त्यस कारणले एच ए भयो। र लेयर वालको लेयरको लागि चाहिँ यल बाई ए के हो। अब यसमा नम्बर अफ वाल बढ्थ्यो भने यल बाई L1 by AK1 हुन्थ्यो, फेरि अर्को लेयरलाई L2 by AK2 हुन्थ्यो। तर हामीसित अहिले एउटा मात्र लेयर छ, त्यस कारणले L by AK मात्रै राखियो। फेरि बाहिरपट्टिको कन्भेक्टिभ मिडियममा चाहिँ 1 बाई HBA भनेर चाहिँ हामीले जुन माथिपट्टि thermal resistance for plane wall, thermal resistance for convective layer भनेर डिराइभ गरेको थियो नि त, हो त्यसबाट चाहिँ थर्मल रेजिस्टेन्स सिधै लेखियो। अब यो थर्मल रेजिस्टेन्स हेऱ्यो भने त हाम्रो तिनटै रेजिस्टेन्स के छ, इन सिरिज छ। तिनटै रेजिस्टेन्स सिरिज छ भनेपछि हामीले यो यसको इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स निकाल्नको लागि सिरिजमा छ भने त सिरिजको लागि सबैलाई सम गऱ्यो भने इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स आउँछ। त्यस कारणले यसको इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स छ नि, सिधै यहाँ गएर इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स चाहिँ कसरी आउँदो रहेछ, आरइक्यू भनेको सबैलाई एड गर्नु पर्दो रहेछ। सबैबाट एरिया कमन आयो किनभने सेम छ। त्यसपछि ब्राकेटभित्र 1 by HA plus L by K plus 1 by HB आउँदो रहेछ, यो बाँकी रह्यो। अब हामीलाई इलेक्ट्रिक एनालोजी फर हिट ट्रान्सफरले चाहिँ हामीलाई rate of heat transfer Q dot is equal to del T by REQ भनेर दिन्छ। डेल टी भनेको अघि हामीले भनिसके जस्तो टिए माइनस टिबी भयो, अपन आरइक्यूको त हामी निकाल्यो नि त, हो त्यो आरइक्यूलाई लगेर तलपट्टि आरइक्यूको ठाउँमा लगेर राख। हो यो राख्ने बित्तिकै ए भनेको सबैसँग कमन आएको छ, यो चाहिँ माथिपट्टि लिएर जाउँ, A TA minus TB upon 1 by HA plus L by K plus 1 by HB आउँछ, जुन माथिकोसँग सिमिलर छ। हामीले डिराइभ गर्ने तरिका मात्रै फरक भयो। हामीले माथि कन्भेन्सनल मेथड लगाइयो, अहिले चाहिँ इलेक्ट्रिक एनालोजी एप्रोच लगाइयो, यो मात्र फरक हो है। तिमीहरूले कुन बेला इलेक्ट्रिक एनालोजी एप्रोच युज गर्ने र कुन बेला कन्भेन्सनल मेथड युज गर्ने भन्ने त पहिला पढिसकेका छौ। यदि इक्जाममा इलेक्ट्रिक एनालोजी एप्रोच युज गर भनेर आउँछ भने मात्रै हामीले इलेक्ट्रिक एनालोजी एप्रोच युज गर्छौँ, छैन भने केही लेखेको छैन, सिम्पली डिराइभ मात्र गर भनेको छ भने हामी कन्भेन्सनल मेथड अथवा माथिको मेथड युज गर्छौँ, यो मेथड बुझ्यौ नि है। ल म सेकेन्ड डेरिभेसनमा जान्छु। अब hollow cylinder subjected to convection medium on both side. अघि हामीले प्लेन वालको लागि चाहिँ दुवैतिर कन्भेक्सन मिडियम छ भने कति हुन्छ भनेर निकालियो। अब चाहिँ हामीसँग हलो सिलिन्डरमा चाहिँ भित्रपट्टि तातो फ्लुइड छ र बाहिरपट्टि कोल्ड फ्लुइड छ भनेको दुवैतिर कन्भेक्सन मिडियम छ। त्यस कारणले यसमा हेऱ्यो भने भित्रपट्टि पहिला वालको सर्फेससम्म चाहिँ यो हट फ्लुइडमा छ नि, कन्भेक्सनबाट हिट ट्रान्सफर भएर वालको सर्फेसमा जान्छ, जुन हलो सिलिन्डर छ नि हो त्यसको वालको सर्फेससम्म जाने भयो। त्यसपछि भित्र इनर सर्फेसदेखि आउटर सर्फेससम्म कन्डक्सनबाट हिट ट्रान्सफर भएर हिट बाहिरको लेयरमा जाने भयो, आउटर लेयरमा, र आउटर लेयरदेखि फेरि कोल्ड फ्लुइड छ नि एटमोस्फियरमा, हो त्यहाँसम्म चाहिँ कन्भेक्सन हिट ट्रान्सफर भएर चाहिँ बाहिरपट्टि हिट ट्रान्सफर हुने भयो। त्यस कारणले हामी हेर्छौँ भने यहाँ तिनवटा लेयरबाट हिट ट्रान्सफर भएको छ। पहिलो कन्भेक्सन इनर, बिचमा चाहिँ कन्डक्सन र त्योभन्दा बाहिरपट्टि आउटरमा चाहिँ फेरि कन्भेक्सन भएको छ। त्यस कारणले फेरि हामीले पहिला यसरी लेयर कन्डक्सनको लेयर तिनवटा छ भने यसरी हामीले पनि यहाँ चाहिँ हिट ट्रान्सफर हुने लेयर तिनवटा छ, दुईटामा चाहिँ कन्भेक्सन भइरहेको छ र एउटामा चाहिँ कन्डक्सन भइरहेको छ भनेर चाहिँ भन्न पाइयो। र यसमा हामी हेर्छौँ भने यो स्टेडी स्टेट हिट ट्रान्सफर हो, त्यस कारणले रेट अफ हिट ट्रान्सफर चाहिँ तिनटै लेयरमा सेम हुन्छ। भनेको कन्भेक्टिभ लेयरबाट जति नै रेटमा हिट ट्रान्सफर भइरहेको छ, कन्डक्सनबाट पनि कन्डक्सन लेयरबाट पनि त्यति नै एमाउन्ट अफ हिट ट्रान्सफर भइरहेको छ। र त्योभन्दा बाहिर हेर्छौँ भने फेरि कन्भेक्टिभ लेयरमा त्यति नै एमाउन्टमा सेम एमाउन्टमा रेट अफ हिट ट्रान्सफर भइरहेको छ। र हामीले प्रत्येक लेयरको लागि रेट अफ हिट ट्रान्सफर निकाल्यौँ भने सबैभन्दा भित्री लेयर भनेको कन्भेक्टिभ लेयरको लागि जुन हट फ्लुइडबाट टिए भन्ने टेम्परेचर अथवा एचए भन्ने कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्टबाट कन्डक्सन जुन सिलिन्डर हलो सिलिन्डरको वाल छ नि त, हो त्यो वालसँग हिट ट्रान्सफर भइरहेको भनेर चाहिँ Q dot is equal to HA TS minus T इन्फिनिटीलाई चाहिँ हामीले चेन्ज गरेर त्यसको सफिक्सलाई चेन्ज गरेर एचए वान त्यसपछि टिए माइनस टी वान भनेर लेखियो है। अब हामीले अघिसम्म चाहिँ एरिया सेम लेखिया थियो, अब यहाँ चाहिँ एरिया फरक पऱ्यो है, ए वान भनेर लेखियो। अब ए वान र ए टू भनेर फरक फरक एरिया किन लेखिन्छ म एकछिनमा ए टूको पालोमा चाहिँ भन्छु। अहिलेको लागि चाहिँ न्युटन्स ल अफ कुलिङबाट हामीले पहिलो कन्भेक्टिभ लेयरको लागि चाहिँ इक्वेसन लेखियो, दोस्रो कन्डक्सन लेयर छ। अब हलो सिलिन्डरको लागि हामीले डिराइभ गरिसकेका छौँ कन्डक्सन हिट ट्रान्सफर कति हुन्छ भनेर, त्यो हो 2 pi KL T1 minus T2 upon ln R2 by R1 हुन्छ। यो चाहिँ हामीले माथि गरेको डेरिभेसनबाट लेख्यौँ। र त्यसो थर्ड लेयरको लागि Q dot HB A2 T2 minus TB, यो चाहिँ न्युटन्स ल अफ कुलिङको फर्मुलालाई चाहिँ हामीले त्यसको सफिक्स चेन्ज गऱ्यौँ, HB A2 T2 minus TB। अब यहाँ चाहिँ हामीले बाहिरको लेयरलाई चाहिँ हामीले ए टू भनेर लेखेका छौँ, भित्रको लेयरलाई ए वान भनेर लेखेका छौँ है। अब अहिलेसम्म चाहिँ हामीले एरिया सेम मानेको थियौँ, यो इक्वेसनमा आइसकेपछि अथवा यो डेरिभेसनमा आउँदा एरियालाई किन डिफ्रेन्ट लेखियो भनेर चाहिँ मैले तिमीहरूलाई यहाँ देखाउन चाहन्छु है। अब यो जुन क्रस सेक्सन एरिया मैले देखाइरहेको छु नि, फ्रन्ट भ्यू देखाइरहेको छु तिमीहरूलाई, सिलिन्डर भनेको त यस्तो हुन्छ नि त, होइन र? अब यहाँ ख्याल गर, भित्रपट्टिको कर्भ सर्फेस एरिया भनेको 2 पाई आरएल हो भनेर चाहिँ हामीले डेरिभेसन हुँदाखेरि राखेको थियौँ। अब यसको भित्रको रेडियस भनेको त R1 छ। हामी बाहिरपट्टि गयो भने त 2 पाई आरएल भनेको त 2 पाई R2 L हुने भयो। भित्रपट्टिको एरिया चाहिँ 2 पाई R1 L हुने भयो, बाहिरपट्टिको एरिया 2 पाई R2 L हुने भयो। अब रेडियस चेन्ज हुने बित्तिकै सर्फेस एरिया त चेन्ज हुँदो रहेछ। भित्रपट्टिको सर्फेस एरिया सानो छ, बाहिरपट्टि जाँदा त यसको outer surface area, curve surface area लिनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हामीले भित्रबाट हिट ट्रान्सफर हुने सर्फेस भनेको यो सानो छ नि जुन सर्कल हो, यो सर्कलको रेडियस 2 पाई R1 L भनेको भित्रीबाट सानो हुने, थोरै हुने भयो र बाहिरबाट जाँदाखेरि 2 पाई R2 L भनेको सर्फेस एरिया बढ्ने भयो, R2 बढेको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि हामीले यहाँ जुन एरिया लिन्छौँ नि त, हो यो भित्रबाट हुने एरिया A1 र A2 भनेको चाहिँ फरक फरक हुँदो रहेछ। भनेको यो भित्रपट्टिको हुने ट्रान्सफर हुने सर्फेस एरिया र बाहिरपट्टि हिट ट्रान्सफर हुने सर्फेस एरिया चाहिँ फरक फरक हुँदो रहेछ। त्यस कारणले हामीले A1 र A2 भनेर फरक फरक सर्फेस एरिया लियो। अब फेरि तरिका त उही नै हो अघि जसरी नै। त्यसपछि हामी के गर्छौँ, यसलाई टेम्परेचर डिफ्रेन्सको टर्ममा हामीले यसलाई चेन्ज गर्छौँ। इक्वेसनलाई, माथिको तिनवटा इक्वेसन छ नि, यसलाई टेम्परेचर डिफ्रेन्सको टर्ममा लेख्छौँ। अब भनेपछि प्रत्येक इक्वेसनलाई चाहिँ रिएरेन्ज गर्यो in terms of temperature difference। त्यो कारणले TA minus T1 is equal to Q dot by A1 यहाँ चाहिँ। यसरी नै सबैको लागि T1 minus T2को लागि पनि हामीले एक्सप्रेसन निकाल्यो, T2 minus टिबीको लागि पनि यो इक्वेसनलाई हामीले एक्सप्रेस गरियो। अब तिनटैको लागि आइसकेपछि त फेरि पुरानो प्रोसिजर, हामी तिनटै इक्वेसनलाई एड गर्छौँ, किन भन्दा हामीलाई चाहिँ सबैभन्दा भित्रको र सबैभन्दा बाहिरको टेम्परेचरको टर्म्समा हामीले यसलाई चेन्ज गर्नुपर्ने छ। टिए र टिबीको टर्ममा T1 T2 चाहिँ एउटामा पोजिटिभ एउटामा नेगेटिभ भएको कारणले गर्दाखेरि हामीले यो इक्वेसनलाई, तिनटै इक्वेसनलाई एड गरियो भने T1 र T2 भन्ने टर्म चाहिँ हट्छ अथवा क्यान्सल हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आउनुपर्ने इक्वेसन टिए माइनस टिबीको टर्ममा एड गरिसकेपछि Q dot one by HA A1 plus ln R2 by R1 whole upon 2 pi KL plus one by HB A2 भनेर आउने भयो। हामीलाई निकाल्नुपर्ने क्यु डट हो। त्यस कारणले गर्दा क्यु डटको टर्ममा हामीले लिएर जान्छौँ। Q dot is equal to TA minus TB upon one by HA A1। अब यहाँ चाहिँ A1 भन्ने टर्म तलै रह्यो है एरिया, किन भन्दा यहाँ कमन लिन मिल्ने भएन, plus ln R2 by R1 upon 2 pi KL plus one by HB A2। अब यो एरिया चाहिँ हामीले वालको टर्ममा हेर्थ्यौँ भने एरिया सेम हुन्थ्यो, माथि जान्थ्यो सबैबाट कमन भएर। तर यहाँ चाहिँ A1 भन्ने टर्म तलैपट्टि रह्यो, कमन लिन नमिल्ने भएको कारणले गर्दाखेरि। अब तिमीहरूलाई कन्भेक्टिभ मिडियमको लागि अब एउटा लेयर अफ यो जुन सिलिन्डर छ भने चाहिँ ln R2 by R1 upon 2 pi KL भयो। अब फेरि यसमा चाहिँ दुईवटा लेयर भयो, तिनवटा लेयर भयो भनेपछि हामीले यहाँ थप्नुपर्ने भयो कि तलपट्टि plus ln R3 by R2 upon 2 pi K2 L भनेर थप्नु पर्ला, अथवा ln R4 by R3 upon 2 pi K3 L भनेर थप्नु पर्ला होइन। यसरी चाहिँ यो जुन टर्म छ नि ln R2 by R1 upon 2 pi KL भन्ने टर्म हो, यो टर्ममा चाहिँ हामीले चेन्ज गर्नु पर्दो रहेछ र जतिवटा लेयर छ त्यतिवटा लेयर भनेर चाहिँ हामीले थप्नु पर्दो रहेछ। र कहिले कहिले कस्तो हुन्छ भन्दा कन्भेक्टिभ लेयर एकतिर मात्रै छ भनेर क्वेसन आइदिनु सक्ला क्या। जस्तो convective layer subjected to the both side नभनेर convective layer subjected to the outer side, inner side अथवा राइट साइड, लेफ्ट साइड अथवा ओन्ली वान साइड भनेर चाहिँ त्यसरी तिमीहरूलाई क्वेसन आइदियो भने हामीले चाहिँ कन्भेक्टिभ लेयर उयो one by HA A1 plus one by HB A2 छ नि त, यो दुइटा मध्ये हामीले एउटा चाहिँ कन्भेक्टिभ लेयर हामी हटाउँछौँ। जस्तो कि माथिको डेरिभेसनमा हामीले डेरिभेसन इक्वेसन लेख्ने बेलामा हुन्छ नि, हामीसित एउटा मात्रै यो न्युटन्स ल अफ कुलिङको अथवा कन्भेक्सनबाट हिट ट्रान्सफर हुन्छ भनेर चाहिँ हामीले त्यसको म्याग्निच्युड अथवा इक्वेसन लेख्नुपर्ने भयो, अर्कोलाई हटाउनु पर्यो। जतातिर छैन नि त त्यतातिर चाहिँ नलेख्ने, भएकोतिर मात्रै लेख्ने। नम्बर अफ लेयर यस्तो केसमा चाहिँ बढिदिन सक्छ कन्भेक्टिभ लेयर, ए कन्डक्टिभ लेयर। यो कारणले गर्दा तिमीहरूको इक्वेसन चेन्ज हुँदाखेरि जुन तलपट्टिको one by HB A2 भन्ने छ नि त अथवा वान एचबी A1 भन्ने टर्म हो, यो टर्म चाहिँ चेन्ज हुन सक्ला अथवा यो टर्म हराउन सक्ला, नहुन सक्ला। कन्भेक्टिभ लेयरको कन्डक्टिभ लेयरको चाहिँ बढ्न सक्ला। हो, चेन्जेस चाहिँ यस्तो हुनसक्छ तिमीहरूलाई डेरिभेसन आउने बेलामा। अब कहिले पनि यो आउँदाखेरि सिधै रेट अफ हिट ट्रान्सफर मात्रै निकाल भनेर आउँदैन, यसमा चाहिँ ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्ने भनेर आउँछ है। अब ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्न भनेर आउँदाखेरि हामीले जुन यु भन्ने टर्म निकालेको थियौँ नि त अघि, अब यु भन्ने टर्म निकाल्नको लागि त हामीले माथिपट्टि U A TA minus TB भनेर चाहिँ इक्वेसन निकालेको थियौँ हामीले। यहाँ हेर्छौँ भने U A TA minus TB भनेर। अब सिमिलर यस्तै टर्ममा चाहिँ हामीले चेन्ज गर्नु पर्यो, यस्तै टर्ममा हामीले चेन्ज गर्न खोज्यौँ। अब यो टर्ममा चेन्ज गर्नको लागि हामीले ए भन्ने एरियालाई त माथिपट्टि राख्नु पऱ्यो नि त। त्यस कारणले गर्दा हामीसँग अप्सन के छ कि ए वान भन्ने टर्म राख्नु पऱ्यो कि ए टू भन्ने टर्म राख्नु पऱ्यो। त्यस कारणले तल र माथि दुइटै ठाउँमा न्युमिनेटर र डिनोमिनेटरमा ए वानले मल्टिप्लाई गरौँ यही माथिको इक्वेसनलाई। त्यो गर्दाखेरि ए वान भन्ने यो माथिपट्टि A1 T1 TA minus TB भयो upon A1 upon HA A1 हुने भयो। ए वान र ए वान काट्यो, त्यो कारणले वान बाई एचए मात्र बाँकी रहने भयो अगाडि, plus A1 upon two pi KL यो बाँकी रह्यो upon ln R2 by R1 plus अब A1 by A2 into one by HB बाँकी रह्यो। यसरी ए वानलाई नगरेर ए टूले पनि गर्न मिल्छ। सिमिलरली सँगसँगै हामी ए टूले पनि मल्टिप्लाई गरियो अर्कोलाई, ए टूले multiply by A2 in numerator and denominator भनेर दुवैतिर चाहिँ हामीले ए टूले मल्टिप्लाई गरियो। ए टूले मल्टिप्लाई गरिसकेपछि फेरि अघि जसरी नै माथिपट्टि ए टू भयो, यहाँ तल जाँदाखेरि अब ए वान भएको ठाउँमा चाहिँ ए टू काटिएन, ए टू भएको ठाउँमा चाहिँ काटियो, अर्को चाहिँ A2 by two pi KL, यो बिचकोमा चाहिँ A2 by two pi KL बाँकी रह्यो। अब फेरि बल्ल अघि जसरी नै हामीले के गरियो भन्दाखेरि Q dot is equal to UA TA minus TB भनेर चाहिँ अघि जसरी नै ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्टको टर्ममा हामीले राख्नको लागि यो जुन यु भन्ने टर्म चाहिँ हामीले थपियो। त्यो गर्दा अब सिम्पलर फर्ममा गयो। यतापट्टि चाहिँ फेरि U2 A2 TA minus TB भनेर राख्यो है। अब यहाँ you one र you two छ। अब यसमा चाहिँ के बुझ्ने भन्दा अब ए वान भनेको चाहिँ इनर एरिया हो नि त, इन्टरनल एरिया हो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यु वानलाई चाहिँ हामीले inside overall heat transfer coefficient भनेर भन्छौँ, किनभने इनसाइड एरियाको लागि हामीले लियो नि त, ए वान भनेर लिएको छ ए वानको टर्ममा। अब ए टूको टर्ममा छ भने outside overall heat transfer coefficient भनेर बुझ्छौँ है। अब त्यसलाई मैले यतापट्टि पनि देखाउँछु। You one भनेको चाहिँ यति हुन्छ, त्यही तलपट्टिको टर्मलाई लियो। You two भनेको पनि फेरि एलाई र डिफ्रेन्स इन टेम्परेचरलाई हटाएर बाँकी जति रहन्छ नि तलपट्टि डिनोमिनेटरमा हो त्यो टर्म भनेको you two हुँदो रहेछ। र त्यसलाई चाहिँ हामीले inside overall heat transfer coefficient भन्छौँ र यतापट्टि यु टूलाई चाहिँ हामीले overall heat transfer coefficient, outside overall heat transfer coefficient भनेर भन्छौँ। अब यसमा you one नलेखेर युआई लेख्ने र यु टूको ठाउँमा युओ लेख्ने गर्न पनि मिल्छ है, यो तिमीहरूको मर्जी हो। नोटेसन लेख्दाखेरि हामीले केलाई के लेखेको छौँ भनेर तलपट्टि लेखिहालेको हुन्छौँ, त्यस कारणले गर्दाखेरि you two नै लेख्नुपर्छ भन्ने छैन। You आउटसाइडको लागि युओ लेख्ने, यु इनसाइडको लागि युआई लेख्ने, यो दुइटा मध्ये जे गर्दा पनि हुन्छ। अब हाम्रो एरियाको टर्ममा नभएर कहिले कहिले रेडियसको टर्ममा दिएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि रेडियसको भ्यालु दिएको छ भने त हामीले यहाँबाट इनसाइड ओभरअल र outside overall heat transfer coefficient निकाल्न सकिन्छ नि त। त्यस कारणले गर्दा एरिया भनेको टु पाई आरएल हुन्छ। अब हामीले ए वानको लागि निकाल्नु छ भने two pi R one L हुने भयो, ए टूको भ्यालु चाहिँ two pi R two L हुने भयो। त्यस कारणले त्यो two pi R one L चाहिँ हामीले इक्वेसनमा लगेर राख्यो भने वान बाई एच छँदैछ, plus A one upon two pi केएलमा चाहिँ टु पाई के हट्ने भयो नि त, सरी टु पाई एल हट्ने भयो, आर वान बाई के बाँकी रहने भयो, ln R2 by R1। अब ए वान बाई ए टूको टर्ममा हेऱ्यो भने two pi R one L upon two pi R two एलमा आर मात्रै फरक भयो, टु पाई एल चाहिँ कट्ने भयो। त्यस कारणले गर्दा R one upon R two into one by HB भयो। सिमिलरली you टूको केसमा पनि त्यसरी नै यो अगाडिपट्टि चाहिँ अब R two by R one रहने भयो र फेरि यो बिचको टर्ममा चाहिँ are two upon के बाँकी रहने भयो, लास्टमा चाहिँ वान बाई एचबी मात्रै बाँकी रहने भयो। यसरी चाहिँ हामीले ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्टसम्म निकाल्न सिकियो। र तिमीहरूलाई इक्जाममा आउँदाखेरि ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्टसम्म निकाल्न आउँछ। यो भनेको इनसाइड ओभरअल अथवा आउटसाइड ओभरअल दुईवटा मध्ये एउटा मात्रै निकाल्न आउँछ यो टाइपको डेरिभेसन आयो भने। अब तिमीहरूले अहिलेसम्म पढाएको डेरिभेसन ख्याल गर्यौ भने हामीसँग फोर टाइप्स अफ डेरिभेसन छ है। अगाडिको जुन प्लेन वाल, सिम्पली एउटा प्लेन वाल र एउटा हलो सिलिन्डरलाई चाहिँ मैले हटाएँ, किनकि त्यो चाहिँ लङ क्वेसनमा आउने खालको क्वेसन होइन। हामीसँग composite plane wall, composite hollow cylinder, अनि त्यसपछि plane wall subjected to convection medium on both side र hollow cylinder subjected to convection medium on both side, यति चारवटा डेरिभेसन चाहिँ मेन डेरिभेसन हुन्। यो डेरिभेसन मध्ये एउटा क्वेसन स्योर आउँछ। अब यसलाई चाहिँ इलेक्ट्रिक एनालोजीबाट आउला अथवा कन्भेन्सनल मेथडबाट आउला, यो क्वेसन प्याटर्न कस्तो छ त्यो अनुसार हुने भयो, फरक फरक जसरी पनि आउन सक्छ। र अब अहिले चाहिँ हामीले कन्भेन्सनल मेथडबाट हेऱ्यो र अब चाहिँ हामीले इलेक्ट्रिक एनालोजी मेथडबाट हेरौँ। अब इलेक्ट्रिक एनालोजी मेथड अब हामीले वालको लागि गर्नु र यसको लागि गर्नु सेम छ है, त्यो हुनाले मैले यसलाई धेरै टाइम चाहिँ दिन्न। अब अहिले यसमा हेर्छौँ भने रेट अफ हिट ट्रान्सफर भित्रबाट जति हुन्छ बाहिरबाट पनि त्यति नै हुन्छ। त्यस कारणले गर्दा प्रत्येक लेयरबाट सेम हिट ट्रान्सफर हुने कारणले गर्दाखेरि हाम्रो सिरिजमा एज अ सिरिजमा रेजिस्टेन्स कनेक्ट भयो जसरी हामीले यसलाई थर्मल रेजिस्टेन्स कनेक्ट भइरहेछ भनेर राख्न पाइयो। अब प्रत्येक लेयरको लागि हामीले थर्मल रेजिस्टेन्स लेखेको छौँ। पहिलो थर्मल रेजिस्टेन्स भनेको कन्भेक्टिभ लेयर वान बाई एचएलाई चाहिँ यसलाई सफिक्स चेन्ज गरेर हामीले 1 by HA A1 राखियो, बाहिरको लागि 1 by HB A2 राखियो, बिचको हलो सिलिन्डरको लागि ln R2 by R1 upon 2 pi KL भनेको हलो सिलिन्डरको लागि हाम्रो थर्मल रेजिस्टेन्स आउँछ। अब त्यो भनेको अब यो हामीलाई इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स निकाल्नु पर्नेछ, किनकि इलेक्ट्रिक एनालोजीले चाहिँ हामीलाई के भन्छ, Q dot is equal to del TA by R EQ भनेर भन्छ। इलेक्ट्रिक एनालोजी अफ हिट ट्रान्सफरले हो। त्यो आरइक्यू निकाल्नको लागि, थर्मल इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि हामीले यो रेजिस्टेन्स इन सिरिज भएको कारणले तिनवटा रेजिस्टेन्सलाई चाहिँ हामीले जोड्छौँ। त्यो हुनाले इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स चाहिँ REQ is equal to सबै तिनवटा रेजिस्टेन्सको समले दिने भयो। 1 by HA1 सबै यो जोडेर आउने भयो, यो इक्वेसन आउने भयो। अब यसरी नै हामीले फेरि रेट अफ हिट ट्रान्सफर निकाल्नु पर्ने छ। Q dot is equal to del T by REQ is equal to change in temperature भनेको टिए माइनस टिबी हुन्छ, अपन आरइक्यूको टर्ममा राख्यो भने सिमिलर हामीले माथि जसरी निकाल्यौँ, माथि जे इक्वेसन आएको थियो नि त्यही इक्वेसन आउँछ। र यस पछाडि चाहिँ हामीले अब यो ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्यो नि त, ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्नको लागि चाहिँ त्यसपछिको तरिका चाहिँ सेम हो। अब तिमीहरूलाई ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट चाहिँ outside overall heat transfer coefficient अथवा inside overall heat transfer coefficient भनेर दुईवटा मध्ये एउटा आउँछ। र गर्ने तरिका चाहिँ यस पछाडिको जुन इलेक्ट्रिक एनालोजी गर्छौँ भने Q dot rate of heat transfer निकाले पछाडिको तरिका चाहिँ अगाडि हामीले जसरी गरियो भनेको यो यसमा जसरी गरिएको छ त्यसरी नै हुने गर्छ। भनेपछि अब तिमीहरूसँग यी चारवटामा चाहिँ फरक फरक प्याटर्नमा मात्रै क्वेसन आउन सक्छ। हामीसित चारवटा मात्रै डेरिभेसन छ, यो भनेको 6 मार्क्समा आउँछ। अब कहिले कहिले के हुन्छ भन्दा सर्ट क्वेसन जस्तो भयो भने इलेक्ट्रिक एनालोजीबाट मात्रै नम्बर अफ लेयरको लागि गर भनेर आयो भने त्यस्तो केसमा टेल क्वेसन आइदिन्छ क्या। टेल क्वेसन आउँदा सुरुमा हामीले पढाएको थियौँ नि conduction, convection, radiation, modes of heat transfer अथवा हिट ट्रान्सफर भनेको के, what is heat transfer हो, त्यस्तो खालको टेल क्वेसनहरू भनेर चाहिँ सर्ट मार्क्समा चाहिँ 1 मार्क्स अथवा 2 मार्क्समा आइदिन्छ र बाँकी चाहिँ 4 मार्क्समा आइदिन सक्छ। जस्तो कि इक्जाम्पल हेरौँ, राइट सर्ट नोट्स छन् ब्ल्याक बडी, व्हाइट बडी र ग्रे बडी। अब रेडिएसन पढिसकेपछि ब्ल्याक बडी, व्हाइट बडी र ग्रे बडी भन्ने त त्यसमै आउँछ नि त। जस्तो ब्ल्याक बडी भनेको चाहिँ जसले आफूसँग इम्प्याक्ट भएको सबै रेडिएसनहरूलाई चाहिँ एब्जर्ब गर्छ तर इमिट गर्दैन भने त्यसलाई ब्ल्याक बडी भनिन्छ। व्हाइट बडी भनेको चाहिँ आफूसँग इम्प्याक्ट भएको जति पनि इन्सिडेन्ट रेडिएसनहरू छ नि त ती सबैलाई चाहिँ रिफ्लेक्ट गर्छ भने चाहिँ त्यसलाई व्हाइट बडी भनिन्छ। र ग्रे बडी भनेको चाहिँ सर्टेन पार्ट एब्जर्ब गर्ने भयो र सर्टेन पार्ट रेडिएट गर्ने भयो भने चाहिँ त्यस्तो बडीलाई चाहिँ हामीले ग्रे बडी भनिन्छ। र यो चाहिँ तिमीहरूको लागि होमवर्क हुने गर्छ है, यो तिमीहरूले नोट चाहिँ बनाउनु पऱ्यो। Write short note on black body, white body र ग्रे बडी, यो चाहिँ तिमीहरूको काम भयो। र differences between steady state heat transfer and unsteady state heat transfer, यो तिमीहरूलाई मैले माथि पढाउने बेला पनि भनेको थिएँ अघिल्लो क्लासमा, फर्स्ट क्लासमा पढाउँदा स्टेडी स्टेट हिट ट्रान्सफर र अनस्टेडी स्टेट हिट ट्रान्सफर, यो भनेको हिट ट्रान्सफर यदि टाइममा डिपेन्डेन्ट छ भने हिट ट्रान्सफर टाइम र पोजिसनमा डिपेन्डेन्ट हुन्छ र हामीले टाइममा डिपेन्डेन्टको टर्ममा हामीले क्लासिफाई गऱ्यौँ भने हिट ट्रान्सफर यदि टाइममा डिपेन्डेन्ट छ भने चाहिँ त्यो अनस्टेडी हिट ट्रान्सफर हुन्छ, टाइममा डिपेन्डेन्ट छैन भने चाहिँ अनस्टेडी स्टेट हिट ट्रान्सफर हुन्छ। त्यसपछि differences between free convection and forced convection. अब फ्री कन्भेक्सन र फोर्स्ड कन्भेक्सनको त यो माथिपट्टि गयो भने नोटै छ, सुरु क्लासमा पढाएको फ्री कन्भेक्सन र फोर्स्ड कन्भेक्सनको अब डिफ्रेन्सेस बिट्विन तिमीहरूले गराएर कोलुम गराएर लेख्नु पऱ्यो, हो त्यो चाहिँ तिमीहरूको भाग भयो है। हो यसरी चाहिँ सर्ट क्वेसनहरू आउन सक्छ। अब यसमा चाहिँ difference between heat transfer and thermodynamics भनेर पनि आउँछ। यो चाहिँ मैले तिमीहरूलाई अहिले सिधै हिट ट्रान्सफर पढाएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ त्यो डिफ्रेन्स बिट्विन नदिएको, हामी चाहिँ फर्स्ट ल अथवा सेकेन्ड लमा जाने बेलामा चाहिँ म त्यो क्वेसन चाहिँ त्यति बेला ल्याउँछु। हिट ट्रान्सफर र थर्मोडाइनामिक्स बिचको डिफ्रेन्सेसहरू के छ भन्ने चाहिँ यो यसैमा पनि टेल क्वेसन भएर आउन सक्छ अथवा हाम्रो फर्स्ट ल सेकेन्ड लतिर पनि अथवा 1 च्याप्टर सेकेन्ड च्याप्टरतिर चाहिँ त्यतातिर पनि डिफ्रेन्सेस बिट्विन त्यो आउन सक्छ। अब ती कुराहरू चाहिँ हामी पछि पढाउँला होइन, अहिले पढ्न बाँकी नै छ। हामीले हिट ट्रान्सफरको बारेमा पढ्यो र यति भइसकेपछि तिमीहरूको थ्योरी सकियो। अब हामी न्युमेरिकलतिर जान्छौँ। अब अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ भन्ने सोध है, म एकैछिन तिमीहरूलाई वेट गरिरहेको छु, कसैले सोद्धा कन्फ्युजन छ भने, कसैले केही बोलेन भने चाहिँ छैन भन्ने बुझ्छु र म न्युमेरिकलतिर जान्छु है त। र सबैले कपी लिएर बस्ने है। अब कसैलाई केही कन्फ्युजन रहेनछ भन्ने बुझेँ है मैले। ल सबैले कपी कलम र क्यालकुलेटर लिएर बस, कपी पेन र क्यालकुलेटर लिएर बस है। हामी न्युमेरिकल गर्छौँ, एक दुईवटा इक्जाम्पल गर्छौँ र आजलाई सक्छौँ। हो, यति भएपछि तिमीहरूको थ्योरी पार्ट सकियो। हामी न्युमेरिकल अर्को क्लासमा चाहिँ अझै योसँग सम्बन्धित हामीले केही छुटेका इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी त्यति बेला गर्छौँ र त्यसपछि तिमीहरूलाई मैले ट्युटोरियल दिन्छु, ट्युटोरियल हालिदिन्छु हाम्रो जुन टिम्सको ग्रुपमा फाइलभित्र हो। त्यो ट्युटोरियल चाहिँ तिमीहरूले अब 7को भइयो, त्यो भनेको मैले पढाएको भोलि सक्छु, त्यसको 1 विक पछि चाहिँ तिमीहरूले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्दाखेरि जुन मैले यहाँ तिमीहरूलाई पिडिएफ डिस्प्ले गर्छु नि त, हो त्यसरी नै फोटो खिच्ने पेपरको, त्यसपछि वर्डमा राख्ने र त्यसलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्ने र हो त्यो पिडिएफलाई चाहिँ तिमीहरूले मलाई पठाउने। ल, यो क्वेसन देखिरहेको छ नि है, इक्जाम्पल 4, सबैलाई इक्जाम्पल 4 देखिरहेको छ है?
Yes sir.
Sir.
ल अब क्वेसन हेर है त सबैले। क्वेसनले के भनेको छ भन्दा a mild steel tank thermal conductivity दिएको छ, अफ वाल थिकनेस पनि दिएको छ, कन्टेन्स वाटर एट 100 डिग्री सेल्सियस भनेको यसले चाहिँ पानी राखिरहेको रहेछ 100 डिग्री सेल्सियसको। The heat transfer coefficient for the inside and outside surface of the tank, the heat transfer coefficient of for inside and outside surface of the tank wall are 2500 watt per meter square kelvin and 20 watt per meter square kelvin. अब यसले चाहिँ हिट ट्रान्सफर कोएफिसिएन्ट भनेर भनेको छ है। अब हिट ट्रान्सफर कोएफिसिएन्ट भनेपछि चाहिँ तिमीहरूले यसको युनिट हेरेर पत्ता लगाउनु पऱ्यो। Watt per meter square kelvin भनेको यच दिएको है, कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट दिएको। अब यसमा हिट ट्रान्सफर कोएफिसिएन्ट भन्दा थर्मल कन्डक्टिभिटी हो कि H convection heat transfer coefficient हो भनेर तिम्रो कन्फ्युजन भयो भने युनिट हेर्ने। अब यसमा चाहिँ अर्को फ्लुइडमा भनेर दिएको छ नि त, heat transfer coefficient for the inside and outside surface of the tank wall भनेको छ। ट्याङ्क वालभन्दा इनसाइड र ट्याङ्क वालभन्दा बाहिरको आउटसाइडको चाहिँ यति यति भनेर दिएको छ भने चाहिँ कन्भेक्सनबाट हिट ट्रान्सफर हुन्छ भन्ने बुझ्नु पऱ्यो र यसले चाहिँ कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट दिएको छ भनेर बुझ्नु पऱ्यो। अझ तिमीहरूले पत्ता लगाउन सकेन भने युनिट ख्याल गर्नु पऱ्यो। युनिटमा चाहिँ watt per meter square kelvin दिएको छ, त्यो भनेको कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्टको हो। अनि if the ambient air temperature is 20 degree Celsius determine भनेर the rate of heat loss per unit area of the wall भनेको क्यू डट बाई ए निकाल्न लगाएको छ र the temperature at the inner and outer surface of the tank भनेको छ है। भनेको ट्याङ्कको इनर सर्फेस र ट्याङ्कको आउटर सर्फेस भनेको त्यो जुन ट्याङ्कलाई चाहिँ हामीले एज अ वाल मानियो भने इनर वालको टेम्परेचर र आउटर वालको टेम्परेचर भने यसरी चाहिँ हामीले यसमा चाहिँ टेम्परेचर निकाल्न लगाएको छ। अब तिमीहरूले यो क्वेसन हेरिसकेपछि अब यसो ख्याल गर्नु पर्यो, हामीले जुन डेरिभेसन गऱ्यौँ नि त त्यो डेरिभेसन मध्ये कुन चाहिँ डेरिभेसनको यो होला भनेर चाहिँ खोज्नु पर्यो क्या। यो तिमीहरूले यति क्वेसन पढिसकेपछि तिमीहरूले पत्ता लगाउन सक्यौ त यो कुन चाहिँ डेरिभेसनसँग मिल्दो रहेछ भनेर? कसैलाई थाहा छ कुन चाहिँ डेरिभेसनसँग मिल्दो रहेछ? हामीले अघि गरेको डेरिभेसनसँग मिल्छ यो।
H1-2 वाला।
यो both side plane wall subjected to convection medium on both side भन्ने छ नि त, हो त्योसँग मिल्न जाने भयो। किन भन्दाखेरि यहाँ हेर त, हो यो प्लेन वाल बिचमा चाहिँ ट्याङ्क छ। जस्तो ट्याङ्क भनेको त ठुलै ट्याङ्क होला, हामीले जुन घरको ट्याङ्की सोच्छौँ नि त त्यस्तो खालको ट्याङ्क होला, एउटा सिलिन्डरभित्र भन्ने बुझौँ होला होइन। अब यहाँ चाहिँ सिलिन्डरभित्र भनेर चाहिँ ड्रइङ गर्ने होइन कि हिट ट्रान्सफरको प्याटर्न के हो, कसरी हिट ट्रान्सफर भइरहेछ भनेर चाहिँ ड्र गर्नु पऱ्यो। जस्तो कि यहाँ चाहिँ inside overall heat transfer, inside heat transfer coefficient र आउटसाइडको कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट हामीलाई क्वेसनले दिएको छ र बिचमा चाहिँ वाल छ भनेपछि त यही त हो नि ट्याङ्कको वाल भनेको के, यो जुन मैले मेटेरियल के भनेको थर्मल कन्डक्टिभ भएको मेटेरियल देखाइरहेको छु, भित्रपट्टि चाहिँ हाई टेम्परेचर छ, त्यहाँबाट हिट ट्रान्सफर भएर वालमा आउँछ, वालदेखि बाहिरपट्टि ट्रान्सफर हुन्छ भनेपछि त यो plane wall subjected to convection medium on both side जस्तो रहेछ क्या। त्यस कारणले गर्दाखेरि यो इक्जाम्पल 4 चाहिँ हामीले plane wall subjected to convection medium on both साइडको जस्तो रहेछ। ल यो वर्डको फाइल देखिरहेको छ, मैले सोल्युसन देखाइरहेको छु अहिले, देखिएको छ नि छैन?
होइन।
पर्खै त म छुट्टै सेयर गर्छु।
अब देखेको छ?
हजुर सर।
ल, मैले यसलाई आधा आधा गरेँ। अब दुइटै स्क्रिन देखिरहेको छ? पावर पोइन्ट छ एकतिर।
छ सर।
ल, दुइटै दुइटै देखिरहेको छ है। ल ल, अब हेर है, क्वेसन पनि साइडमा छ, यतापट्टि एन्सर छ। अब अघि भने यसरी नै यो छ plane wall subjected to convection medium on both side रहेछ कि, convective medium on both side। जस्तो हामीलाई thermal conductor mild steel thickness of the wall भनेको यसको माइल्ड स्टिलको वालको, यो ट्याङ्कको वालको थिकनेस चाहिँ 15 mm छ। टेम्परेचर अफ वाटर भनेको यतापट्टि भित्रको टिए भनेर चाहिँ माने मैले। अब त्यसपछि दुवैतिरको हिट ट्रान्सफर कोएफिसिएन्ट दिएको छ, त्यो अनि भित्रको 2500 छ, बाहिरको 20 छ। एम्बिएन्ट भनेको चाहिँ सराउन्डिङको टेम्परेचर है। जस्तो हामी बसिरहेछौँ यो रुमको temperature, ambient temperature, surrounding temperature भन्यो भने जुन चाहिँ बडीबाट हिट ट्रान्सफर भइरहेछ त्यो बडीभन्दा बाहिरको टेम्परेचरलाई चाहिँ एम्बिएन्ट टेम्परेचर भन्ने गरिन्छ क्या। त्यस कारणले यो एम्बिएन्ट टेम्परेचर भनेपछि यो बाहिरपट्टिको temperature TB is equal to 20 degree Celsius भयो। अब हामीले निकाल्नु पर्ने Q dot by A, rate of heat transfer per unit area, rate of heat loss per unit area, र अर्को चाहिँ यसको इनर टेम्परेचर वालको भनेको T1 र वालको एक्सटर्नल टेम्परेचर T2, यति चाहिँ निकाल्नु पर्दो रहेछ। अब यसलाई चाहिँ हामीले यो निकाल्नु छ भने चाहिँ अब हामीले लगाउने फर्मुला के हो भनेर याद गर्नु पर्यो। अब यो चाहिँ plane wall subjected to convection medium on both side हो भनेपछि त हामीले अघि जुन फर्मुला डिराइभ गरेको थियो नि, हो त्यही फर्मुलालाई लेखियो। अब यसमा के के कुरा छ, के के कुरा छैन ख्याल गरौँ है। क्यु डट निकाल्नु पर्ने छ, क्यु डट बाई ए निकाल्नु पर्ने हो, ए त यतापट्टि आइहाल्छ। टिए माइनस टिबी, टिए पनि छ टिबी पनि छ, 1 बाई एचए, एचए पनि छ, प्लस एल बाई के दुइटै छ, प्लस 1 बाई एचबी भनेपछि क्यु डट बाई ए त आइहाल्दो रहेछ नि। उतिखेर सिधै हामीले फर्मुला लगाएर क्यु डट बाई ए आउँदो रहेछ। भनेपछि Q dot by A is equal to TA minus TB upon 1 by HA plus L by K plus 1 by HB सिधै आयो। भनेपछि अब यसलाई सबैको भ्यालु राखौँ, त्यो गर्दा 1576.87 watt per meter square चाहिँ हाम्रो क्यु डट बाई ए आउँदो रहेछ। अब हामीले T1 र T2 निकाल्नु पर्नेछ। अब हामीले यसो ख्याल गर त, अस्ति हामीले तिनवटा लेयर हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट वालको लेयर हुँदाखेरि हामीले यसरी निकाल्नु छ भने एउटा मात्र वालमा एउटा मात्र वाल हामीले बाँकी छ भनेर मान्थ्यौँ र बाँकीलाई एकछिन ढाक्थ्यौँ, छैन भनेर मान्थ्यौँ कि एजुम गर्थ्यौँ। अनि अहिले पनि हेर त, टिए र T1 जाँदासम्मको लागि मात्रै छ भनेको त्यो एउटा कन्भेक्टिभ लेयर मात्रै छ, कन्भेक्सन मात्रै हिट ट्रान्सफर भएको मात्रै लेयर छ र बाँकी जुन वालको थिकनेस छ यसलाई चाहिँ मैले ढाकेँ अरे कि छैन भनेर माने। त्योभन्दा बाहिरपट्टिको यो टिबी भन्ने लेयर छ नि त, यो टिबी भन्ने टेम्परेचर भएको लेयर हो, यसलाई पनि मैले एकछिनको लागि छैन भनेर माने। भने यो दुइटा लेयरलाई हटायो भने त हामीसँग हिट ट्रान्सफर हुने लेयर भनेको एउटा मात्रै एज अ कन्भेक्टिभ लेयर मात्रै बाँकी रह्यो। भनेको कन्भेक्टिभ लेयरको त अब हामीलाई के थाहा छ, कन्भेक्टिभ लेयरको लागि हिट ट्रान्सफर भनेको Q dot is equal to HA TS minus T infinity हो। भनेपछि first taking inner convective surface only, inner convective सर्फेसलाई मात्रै हामीले लियो भने Q dot is equal to HA TS minus T इन्फिनिटीलाई change गर्दाखेरि एच एको ठाउँमा चाहिँ हामीले भित्रपट्टिको कन्भेक्सन, एचको ठाउँमा कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट लेख्नु पऱ्यो, एचए भयो, सर्फेस एरिया ए नै छ। अब टिए भन्ने सर्फेस, टिए भन्ने टेम्परेचरदेखि हिट ट्रान्सफर हुने हो, यो यसमा चाहिँ फ्लुइडदेखि हिट ट्रान्सफर हुने हो, टिए भयो high temperature minus T1 भनेको वालको सर्फेसमा हिट ट्रान्सफर भएर जाने हो, त्यस कारणले T1 भयो। अब क्यु डट बाई ए त हामीसँग छ नि त, क्यु डट बाई एलाई एकतिर राखौँ, या चाहिँ टिए माइनस T1। अब निकाल्नु पर्ने हामीले T1 हो, यो गर्दाखेरि T1 भनेको 99.369 डिग्री सेल्सियस आउँदो रहेछ भित्रको। अब ल यसरी भन त तिमीहरूले, अब चाहिँ हामीले बाहिरको T2 निकाल्नु पऱ्यो भने चाहिँ अब कसरी निकाल्न सकिएला त? ल मैले यति भनिसकेपछि तिमीहरूलाई T2 निकाल्न सक्नुपर्छ, तिमीहरूले याद हुनुपर्छ। ल भन त मलाई। ल राजन न्युपाने, राजन न्युपानेले भन्नु पर्यो। ल तिम्रो अनम्युट गर राजन न्युपाने। यो क्लासमा बसेर बाहिर हिँडेको छौ क्या राजन न्युपाने? यसरी भयो भने एब्सेन्ट हुन्छ है। मैले पढाउने तिमीहरू चाहिँ अगाडि राखेर बाहिर हिँड्ने हो भने त क्लास गराएको मतलब भएन। त्यस कारणले गर्दाखेरि मैले यसरी सोद्धाखेरि कोही आएन भने चाहिँ मैले क्लासमा छैन, अन राखेर गएको छ भन्ने मान्छु र मैले चाहिँ एब्सेन्ट गराइदिन्छु है। राजन न्युपाने अनम्युट गर र यसको चाहिँ के हो भनेर भन।
ल राजन न्युपाने क्लासमा छैन, मैले चाहिँ उसलाई किक गरेँ है, मैले उसलाई रिमुभ गरेँ। ल मनिता खपुङ, ल ल अनम्युट गरेर भन्नु पर्यो। ल कसरी होला त, मैले अघि सिकाएँ नि त। अब हामीले बाहिरपट्टिको लागि हामीले T2 निकाल्नु पर्ने छ भने अघि जसरी नै भित्र जसरी लेयर लेयर चाहिँ अब त्यहाँ कहाँको लेयर लिनु मिल्ला ल भन त? बाहिरको लेयर। बाहिरको लेयर चाहिँ के को छ? कन्भेक्टिभ लेयर छ कि कन्डक्टिभ लेयर छ? ल भन त, कस्तो लेयर छ? कन्भेक्टिभ लेयर छ कि कन्डक्टिभ लेयर छ? ठिक छ, आत्तिनु पर्दैन। अघि पढाएको जसरी नै हाम्रो चाहिँ कन्भेक्सनबाट हिट ट्रान्सफर भइरहेछ कि बाहिरपट्टि कन्डक्सनबाट हिट ट्रान्सफर भइरहेछ, मैले त्यो सोधिरहेको हो कि। हजुर, तिम्रो आवाज सुनिरहेको छैन, तिम्रो आवाज चाहिँ आइरहेको छैन। कन्डक्सनबाट भइरहेछ कि कन्भेक्सनबाट भइरहेछ भनेर चाहिँ मैले सोधेको हो। ल ठिक छ, तिमीले छोड। ल महेश दाहाल, ल तिमीले भनिदेऊ त, ल बाहिरपट्टिको के छ? यो बाहिरपट्टिको लेयर चाहिँ कन्भेक्सनबाट हिट ट्रान्सफर भइरहेको छ कि कन्डक्सनबाट हिट ट्रान्सफर भइरहेको छ?
T2देखि टिभीतिर सर।
हजुर,
कन्भेक्सनबाट भइरहेको हुन्छ।
हो, कन्भेक्सनबाट भइरहेको छ भने कन्भेक्सनको अब त्यहाँ लगाउने फर्मुला के हो ल भन त? यहाँ मैले स्क्रिनमा देखाइदिइरहेको छु, त्यसलाई चेन्ज गर्ने मात्रै हो।
HBA T2 minus TB.
HBA T2 minus TB. ल ठिक छ, ल हुन्छ। ल हेर है त, ऊ यहाँपट्टि हेर त, HBA T2 minus TB नै रहेछ नि त। अब बाहिरको लागि मात्र लियो भने त
एचबी कसरी भयो त्यो भित्रै भनेपछि त एचए नै लिनुपर्ने होइन?
ल हेर, यहाँ हेर त, अब हामीले के गरियो भन्दा भित्रपट्टि लिएन, अब यसलाई चाहिँ भित्रपट्टिको यो टिए भन्ने लेयर र यो के भन्ने कन्डक्टिभ लेयर थियो नि, मैले एकछिनको लागि चाहिँ यसलाई हटाएँ। Taking only outer convective surface only भनेर लेखाएको छु नि मैले यहाँ। बाहिरको आउटर कन्भेक्टिभ सर्फेस भनेको यो बाहिरको मात्रै जुनबाट कन्भेक्सन हिट ट्रान्सफर हुन्छ त्यो सर्फेसलाई मात्रै लिए भने त हामीसँग हेर त T2देखि टिभीतिर हिट ट्रान्सफर भइरहेको छ। यसको thermal conductivity sorry convection heat transfer coefficient भनेको HB हो। त्यस कारणले गर्दाखेरि HB T2 minus TB हुने भयो। बुझ्यौ? अब जुन हामीले Q dot is equal to HA TS minus T infinity थियो नि त, एचको ठाउँमा चाहिँ HB हुने भयो बाहिरपट्टिको।
सर त्यो टी1देखि टी2 लिँदा हुन्छ कि हुँदैन?
कुन लिँदाखेरि भन त?
बिचको लेयर मात्र।
बिचको लेयर मात्र पनि हुन्छ, किन भन्दा थर्मल कन्डक्टिभिटीबाट भएको छ भनेर पनि मान्न पाइयो, कन्डक्सनबाट भएको छ भन्यो भने चाहिँ Q dot is equal to K A T2 T1 minus T2 upon L गरेर पनि गर्न पाइयो है। यो हामीसँग नम्बर अफ वेजहरू हुन्छ, तिमीहरू अर्को क्वेसन गर्दाखेरि बुझिहाल्छौ। यसमा चाहिँ दुईवटा लेयरको लागि पनि लिनु पाइन्छ, अगाडिको कन्भेक्टिभ लेयर र बिचको कन्डक्सन लेयर छ नि त, त्यो मात्र लिने, पछाडिकोलाई ओमिट गरिदिने। त्यो भने A TA minus T2 upon 1 by HA 1 by HA plus L by K हुन्छ। भनेको दुईवटा लेयरको लागि हामीले जुन अघि यो पछाडिको 1 बाई HB भन्ने छ नि त, त्यसलाई हटाएर माथिको टिबी भन्ने टर्मलाई पनि हटाएर T2 लेख्न पाइयो। त्यसरी पनि T2 झिक्न सकिन्छ। नम्बर अफ वेज हुन्छ। अहिलेको लागि चाहिँ तिमीहरूलाई सजिलो कस्तो हुन्छ भन्दा छोटोभन्दा छोटो कन्भेक्सन छ नि त, बाहिरपट्टिको कन्भेक्टिभ लेयर लियो भने T2 minus TB भन्ने हुन्छ। त्यो सजिलो छ तिमीहरूलाई, T2 minus TB गर्दा सजिलो हुन्छ। त्यस कारण कन्भेक्टिभ लेयरमा Q dot is equal to HBA T2 minus TB गर्दा छोटो हुन्छ भनेर लिएको। तिमीहरूलाई सजिलो कन्डक्सनबाट लाग्छ भने हुन्छ, त्यो पनि गर्न पाइयो। Q dot is equal to KA T1 minus T2 upon L गरेर पनि गर्न पाइयो है। यो तिमीहरूको मर्जी हो। ल मैले अब बाँकी यसको उहरू राखेँ, भ्यालुहरू राखेँ। एचबीको भ्यालु 20 छ, T2 minus TB हामीलाई निकाल्नु पर्ने T2 हो, टिबीको भ्यालु -20 20 भयो। यो गर्दा T2को भ्यालु आउँछ 98.844 डिग्री सेल्सियस हो। यसरी चाहिँ मैले तिमीहरूलाई यो जुन plane wall subjected to convective medium on both side भन्नेवालाको example देखाउन खोजेको यसबाट। यसमा कसैलाई के छ डाउट?
छैन सर।
छैन है। ल हुनेले सोध, नहुने ठिकै छ। कसैले सोध्दैन भने चाहिँ मैले डाउट छैन भन्ने बुझ्छु है।
ल म अर्को क्वेसनमा गएँ, क्वेसन नम्बर 5। ल अब सिमिलर टाइपको क्वेसन हो तर अलिकति ट्रिकी छ यो, ल्याङ्ग्वेज बुझ्नु पऱ्यो क्या। अब अहिलेसम्मको हामीलाई त्यस्तो धेरै ल्याङ्ग्वेज अप्ठ्यारो भएको क्वेसन थिएन, बुझ्न गाह्रो हुने। अब त्यो हुनाले मैले तिमीहरूलाई प्रोसेस भन्छु है त। न्युमेरिकल गर्दाखेरि हामीले स्टेप बाई स्टेप के के कुरा गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले भन्छु। अब यति भएपछि अब पहिलो तिमीहरूले क्वेसन त पढ्नु पऱ्यो नै। क्वेसन पढेर हामीले डिराइभ गरेका छौँ नि, त्यो डिराइभ गरेको मध्ये कुन चाहिँ डेरिभेसनसँग मिल्न मिल्न जाँदो रहेछ भनेर चाहिँ तिमीहरूले क्वेसनबाट पत्ता लगाउनु पर्यो। हो त्यो क्वेसनबाट कुन चाहिँ डेरिभेसनसँग मिल्दो रहेछ र त्यो डेरिभेसनसँग एक्ज्याक्टली मिल्दैन भने, जस्तो अहिले गरेको क्वेसन चाहिँ हामीले माथिको कन्भेक्टिभ लेयर अन बोथ साइडसँग plane wall subjected to convective layer on both side भनेर एक्ज्याक्टली मिल्थ्यो, तर सधैँ एक्ज्याक्टली मिल्ने नआउन सक्छ। कहिले चाहिँ नम्बर अफ लेयर दुईवटा थपिन्छ अथवा नम्बर अफ लेयर नभएर कन्भेक्टिभ मिडियम एक साइडबाट मात्रै हुन्छ, बोथ साइडमा हुँदैन। हो त्यस्तो खालको क्वेसन आइदिन सक्छ कि। त्यस कारणले कन्भेक्टिभ मिडियम एक साइडमा मात्रै छ भन्दैमा चाहिँ हाम्रो डेरिभेसनसँग मिलेन भन्ने होइन कि डेरिभेसनलाई चाहिँ अब चेन्ज गर्न जान्नु पर्यो। अब अघि मैले भनेको थिएँ नि त, अब यो क्यु डट यो जुन कन्भेक्टिभ मिडियम बोथ साइडको लागि लगाउँदाखेरि 1 बाई HA र 1 बाई HB भन्ने आउँछ। हो यसलाई चाहिँ एक साइड मात्रै छ भने त एक साइडतिरको 1 बाई HB हटाइदिने, माथिपट्टि टेम्परेचरको प्यारामिटर जुन भ्यालु छ नि त, हो त्यो टिभीको ठाउँमा नराखेर अरू कुनै होला। हो यसरी चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। हो त्यो हुनाले हामीलाई आउँदाखेरि एक साइड मात्र आयो भने चाहिँ यो हटाउने, 1 बाई HB भन्ने टर्म हटाउने अथवा 1 बाई HA भन्ने टर्म हटाउने हुनसक्छ। नम्बर अफ लेयर बढेको आउने भयो भने चाहिँ नम्बर अफ लेयर बढेको आउँछ नि L by K one plus L by L two by K two, हो एल बाई के भन्ने टर्म चाहिँ थप्ने। हो त्यस्तो कुराहरू बुझ्नु पऱ्यो। क्वेसनले चाहिँ त्यसरी थप्नेवाला चाहिँ क्वेसन दिने भयो। अब यसरी चाहिँ पहिला कुन चाहिँसँग मिल्छ भनेर एक्ज्याक्टली मिल्दैन भने कुन चाहिँ हामीले गरेको डेरिभेसनसँग मिल्छ भनेर पत्ता लगाउनु पऱ्यो। हो त्यो डेरिभेसनसँग नजिक नै मिल्छ भनिसकेपछि अब त्यो कसरी मिल्छ भनेर चाहिँ पहिला इक्वेसन लेख्ने। इक्वेसन लेखिसकेपछि अब त्यो इक्वेसनमा के के टर्महरू निकाल्न पर्दो रहेछ अथवा के टर्म चाहिँ भेरिएबल छ, कुन चाहिँ हामीलाई दिएको छ, कुन चाहिँ पत्ता लगाउनु पर्ने छ भन्ने चाहिँ हामीले खोज्नु पऱ्यो। क्वेसनमा सँग हेरेर त्यो गिभनबाट चाहिँ पत्ता लगाउनु पऱ्यो र त्यसपछि बल्ल त्यो इक्वेसनबाट सल्भ गर्ने। अनि त्यो सँगसँगै चाहिँ मैले फिगर बनाउने भनेर चाहिँ बिर्सेँ है त। त्यो जस्तो तिमीहरूलाई गिभन लेखिसकेपछि क्वेसन पढेर तिमीहरूले फिगर चाहिँ बनाउने। फिगर बनाउँदा जुन यतापट्टि मैले बनाएको छु नि यसरी, हो यो plane wall subjected to convection medium both side बनाए यसरी, त्यहाँ चाहिँ अब क्वेसनमा कस्तो खालको हुन्छ, कन्भेक्सन मिडियम चाहिँ एउटा साइड मात्रै छ कि नम्बर अफ लेयर बढेको छ कि भनेर चाहिँ गिभन पछि फिगर बनाउने। अनि त्यसपछि बल्ल तिमीहरूले फिगर हेरिसकेपछि इक्वेसन लेख्न सक्छौ। इक्वेसन लेखिसकेपछि कुन कुन इक्वेसनमा चाहिँ के के कुराहरू पत्ता लगाउनु बाँकी छ, छैन, कुन कुन टर्महरू छ भनेर पत्ता लाग्छ। र त्यसपछि चाहिँ त्यो टर्म दुईवटा तिनवटा, जस्तो दुईवटा तिनवटा भेरिएबल आयो भने त हामीले त्यो सिङ्गल इक्वेसनबाट पत्ता लाग्दैन, अर्को इक्वेसन हेर्नु पऱ्यो भनेको नम्बर अफ वाल चाहिँ घटाइदिने। जस्तो कि हामी यहाँ तलपट्टि गयो नि त, भित्री मात्र सर्फेसलाई लियो कुनै बेला, कुनै बेला बाहिरी मात्र सर्फेसलाई लियो, कुनै एउटा बिचको सर्फेसलाई लियो, हो यसरी पनि जान सकिन्छ। हो यो तरिकाबाट हामीले हिट ट्रान्सफरको क्वेसनहरू सल्भ गर्नेतिर लाग्छौँ। ल मैले क्वेसनमा के भनेको छ भनेर चाहिँ बुझाइदिन्छु है पहिला। यो क्वेसन नम्बर 5मा चाहिँ के भनेको छ भन्दा a square plate heater 10 centimeter into 10 centimeter, एउटा चाहिँ square plate heater 10 centimeter into 10 centimeter भनेपछि यसले सर्फेस एरिया दिएको रहेछ क्या। Is inserted between the two slab having the same cross section area. अनि दुईवटा स्ल्याब छ, त्यसको बिचमा लगेर चाहिँ त्यो हिटरलाई लगेर राखिदियो। अब त्यो हिटरको काम के हुन्छ भन्दा तताउने काम हुन्छ भनेको दुवै सर्फेसलाई चाहिँ बिचमा राखिसकेपछि राइटतिर लेफ्टतिर चाहिँ मानौँ दुईवटा स्ल्याब छ, त्यो स्ल्याबलाई चाहिँ यसले तताउने भयो। जस्तो दुईवटा कपीलाई चाहिँ हामी टसाएर राख्छौँ, बिचमा चाहिँ खाली ग्याप गराएर त्यसमा चाहिँ हिटर राख्यो भने दुवैतिरको कपीलाई चाहिँ यसले तताउने भयो नि त। हो यसरी चाहिँ इक्वल सर्फेस, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि त त्यसले हिट ट्रान्सफर, त्यसले चाहिँ हिट जेनेरेट गर्छ र त्यही हिट ट्रान्सफर हुन्छ र अर्को भनेको सर्फेस एरिया चाहिँ सेम हुन्छ भनेर चाहिँ भन्न खोजेको है। जस्तो कि is inserted between the two slab having the same cross section area भनेको यसको स्ल्याबको क्रस सेक्सन एरिया पनि 10 centimeter into 10 centimeter रहेछ। The left slab is 100 mm thick भनेको लेफ्टतिरको चाहिँ 100 mm रहेछ थिकनेस, भनेको L is equal to 100 mm भयो, जसको थर्मल कन्डक्टिभिटी 50 छ। On the right slab is 50 mm भनेको राइट स्ल्याबको चाहिँ 50 mm थिकनेस छ एन्ड के को भ्यालु चाहिँ 0.25 watt per meter kelvin छ। The heat transfer coefficient for the left and right slab Outer surfaces are 250 watt per meter square Kelvin and 50 watt per meter square Kelvin. अनि लेफ्ट स्ल्याबको र राइट स्ल्याबभन्दा बाहिरपट्टिको जुन फ्लुइड छ नि त, त्यसबाट हुने कन्भेक्टिभ हिट ट्रान्सफर कोएफिसिएन्ट, त्यसबाट कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट हुन्छ र त्यसको कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्टको भ्यालु चाहिँ 250 र 50 watt per meter square Kelvin रहेछ। कन्भेक्सन हिट ट्रान्सफर भएको कारणले गर्दा कन्भेक्सन हिट ट्रान्सफर कोएफिसिएन्टको भ्यालु दिएको छ। त्यसपछि the ambient air temperature is 25 degree Celsius. अब भनेको एयरको बाहिरको एयरको टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियस छ। अब यसले चाहिँ लेफ्टको राइटको भनेर दिएको छैन, यसले चाहिँ सिधै एम्बियन्ट एयर टेम्परेचर भनेको छ। भनेको लेफ्टको पनि 25 डिग्री सेल्सियस छ, राइटको पनि 25 डिग्री सेल्सियस छ। If the rating of the heater is 1 kilowatt, determine temperature of the heater surface. अनि हिटरको सर्फेसको टेम्परेचर पत्ता लगाउनु पऱ्यो र outer surface temperature of each slab भनेको स्ल्याबको बाहिरपट्टिको टेम्परेचर पत्ता लगाउनु पऱ्यो। अब यसले चाहिँ जुन the rating of the heater is 1 kilowatt भनेर दिएको छ नि त, हो यो कुराबाट चाहिँ हामीले क्यू भन्ने दिएको रहेछ कि। जस्तो बिचमा हिटरको रेटिङ 1 किलोवाट छ भनेपछि त त्यसले हिटरमा इलेक्ट्रिसिटी सप्लाई गरिसकेपछि त्यसले चाहिँ जति हिट जेनेरेट गर्छ नि त्यो चाहिँ 1 किलोवाट रहेछ। त्यो जेनेरेट गरेको हिट चाहिँ वाल सर्फेसबाट ट्रान्सफर भएर बाहिरपट्टि जाँदो रहेछ। यतिसम्म बुझ्यो है। हिटरको सर्फेसदेखि दुवैतिर लेफ्ट साइड र राइट साइडमा वाल छ, त्यो वालको थर्मल कन्डक्टिभिटी र थिकनेस दिएको छ र त्यो हिटरको हिट जेनेरेट गर्न सक्ने क्यापेसिटी दिएको छ भनेपछि त्यसले हिट 1 किलोवाट बराबरको हिट जेनेरेट गर्दो रहेछ। र जो जुन 1 किलोवाट बराबरको हिट छ नि त, त्यो हिट चाहिँ राइट र लेफ्ट साइडको स्ल्याबबाट पास भएर बाहिरपट्टि जाँदो रहेछ, भनेको कन्डक्सन हिट ट्रान्सफरबाट बाहिरपट्टि जाँदो रहेछ। र ल अब तिमीहरूले मलाई यति क्वेसनबाट चाहिँ एउटा एन्सर भन्नु पऱ्यो है। त्यो के हो भन्दाखेरि यो जुन 1 किलोवाटको हिट छ नि, 1000 वाटको हिट, त्यो हिट चाहिँ राइट र लेफ्टबाट बराबर जान्छ कि फरक फरक जान्छ, अनइक्वलमा जान्छ? जस्तो कि 500 500 भएर इक्वल 500 what र 500 वाटमा जान्छ कि फरक फरक जान्छ भनेर तिमीहरूले मलाई एन्सर गर्नुपर्ने भयो।
इक्वल भयो सर।
फरक फरक जान्छ होला नि सर।
इक्वल भएर जान्छ,
अँ सर, इक्वलमै जान्छ।
इक्वलमै जान्छ है। कसैलाई यसमा केही उ छ भने फरक, योभन्दा फरक छ भने चाहिँ भन है। इक्वलमा जान्छ भन्ने कुरा अहिलेसम्म कसैले इक्वलमा जाँदैन भने चाहिँ किन जाँदैन भनेर भन्नु पऱ्यो है। ल ठिक छ, म तिमीहरूलाई यो ल अहिले देखिरहेको छ। अर्को मैले एउटा पिडिएफ देखाइरहेको छु है, अघि ओडको ठाउँमा देखिरहेको छ,
छ सर।
देखिरहेको छ। ल ठिक छ, ल हेर है त। हो यो जुन अघि मैले हिटर सर्फेस भनेर भने नि, यो बिचको चाहिँ हिटर सर्फेस रहेछ, राइट साइड र लेफ्ट साइडमा चाहिँ अब वाल छ, जुन अघि भनेको छौँ नि हामीले स्ल्याब हो, त्यो स्ल्याब छ जसको थर्मल कन्डक्टिभिटी K1 र K2 छ र लेफ्ट साइडको टिए र H1 भन्ने चाहिँ यसको थर्मल कन्डक्टिभिटी टेम्परेचर छ, राइट साइडको टिए र H2 भन्ने छ। अब मैले H1 नै किन लिएँ भन्ने कुरा होला, तिमीहरूलाई HA सजिलो लाग्छ भने HA लिए पनि हुन्छ, H2को ठाउँमा HB लिए पनि हुन्छ। मैले त्यो डिफ्रेन्ट गराउनुको लागि चाहिँ फरक फरक लिएको, पछि चाहिँ अप्ठ्यारो नहोस्, फेरि सबैले HA नै हुनुपर्छ भन्ने बुझ्ला कि भनेर चाहिँ HAलाई चेन्ज गरेर H1 भनेर राखेको छु यसमा। अब यसरी हेर, यो जुन थ्योरी अनुसार चाहिँ मैले पहिला सुरुमा गिभन लेखेँ, त्यसपछि टु फाइन्ड हामीले चाहिँ पत्ता लगाउनु पर्ने के छ भनेर लेखेँ, त्यसपछि फिगर बनाएँ। अब फिगर त अघि मैले जसरी भनेको छु त्यसरी अहिले यहाँ बनेको छ। बिचमा हिटर सर्फेस छ जुनलाई चाहिँ मैले ह्याच गरेको छु र साइड साइडमा चाहिँ प्लेटको सर्फेसहरू छ। अब जुन अघि मैले भने नि त बिचको हिटर सर्फेसबाट 1 किलोवाट बराबरको हिट चाहिँ यसले जेनेरेट गर्दो रहेछ र बाहिरपट्टि ट्रान्सफर गर्दो रहेछ भनेको एज अ कन्डक्सनबाट चाहिँ वालतिर ट्रान्सफर गर्दो रहेछ, वालले बाहिरपट्टि लाँदो रहेछ एज अ कन्डक्सनबाट। अब जुन 1 किलोवाट बराबरको हिट छ नि त त्यसले इक्वल ट्रान्सफर गर्छ कि गर्दैन भनेर चाहिँ मैले सोधेको थिएँ। अब यहाँ दुईजनाले कि तिनजनाले एन्सर दियो इक्वल ट्रान्सफर गर्छ भनेर। अब heat transfer by conduction is directly proportional to surface area एउटा, अर्को चाहिँ के छ टेम्परेचर डिफ्रेन्स भनेर पढाएको थियौँ है, त्यो सरी टेम्परेचर डिफ्रेन्स भनेर आयो।
अड्की अड्की आइरह आवाज।
ल ठिक छ, एकैछिन है, एकैछिन होल्ड गरौँ त्यसो भने। नेटवर्क ठिकै छ यताको, अहिले पनि अड्किरहेको छ र?
छैन सर।
छैन सर।
छैन।
ल ल सुन है त, अब तिमीहरूले एउटा प्लेन वालको लागि हिट ट्रान्सफर कति हुन्छ भनेर पढेको थियौ नि है।
छैन।
Q dot is equal to K T1 minus T2 upon L भनेर। त्यो गर्दा जहिले पनि रेट अफ हिट ट्रान्सफर के के कुरामा डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ हामीले पढ्यौँ। Rate of heat transfer is एउटा चाहिँ thermal conductivity. Thermal conductivity same भएको केसमा चाहिँ अब एउटै मेटेरियल छ भने थर्मल कन्डक्टिभिटी कन्सट्यान्ट भयो, फरक फरक मेटेरियल छ भने थर्मल कन्डक्टिभिटी फरक हुने बित्तिकै rate of heat transfer change हुँदो रहेछ। भनेपछि K1 र K2 भनेको सेम छ र क्वेसनमा? K1 र K2 same छ? एकचोटि हेर त क्वेसन। त्यो दुईवटा स्ल्याबको टेम्परेचर थर्मल कन्डक्टिभिटी सेम
होइन, फरक छ।
फरक फरक।
छैन, फरक फरक छ भनेपछि रेट अफ हिट ट्रान्सफर एउटै हुनसक्छ त? थर्मल कन्डक्टिभिटी फरक फरक छ भने सक्दैन नि त। भनेपछि त्यो जुन 1 किलोवाट बराबरको हिट छ नि, हो त्यो हिट चाहिँ दुवैतिर बराबर जान सक्दो रहेनछ कि एउटा। अर्को भनेको सर्फेस एरिया सेम छ, ल ठिक छ। Difference in temperature T1 minus T3 आउनु पऱ्यो राइटतिरको लागि, लेफ्टतिरको लागि T1 minus T2 आउनु पऱ्यो। यो पनि फरक फरक हुन सक्ला। अनि अर्को भनेको अपन यलमा डिपेन्ड गर्छ। अब थिकनेस पनि फरक फरक छ भनेपछि इन्भर्सली प्रोपोर्सनल टु यल छ, त्यस कारणले गर्दा दुवैतिर एउटै एमाउन्टमा ट्रान्सफर हुँदो रहेनछ। भनेको यो चाहिँ जहिले पनि थर्मल कन्डक्टिभिटी मेटेरियलको चाहिँ फरक फरक छ भने बिचमा छ भन्दैमा चाहिँ दुईतिर बराबर दिन्छ भन्ने चाहिँ हुँदो रहेनछ। एकतिर चाहिँ प्लास्टिकको मेटेरियल राख्ने र अर्कोतिर चाहिँ आइरनको मेटेरियल राख्ने भयो भने त हिट जति के हुन्छ आइरनको मेटेरियलतिर फ्लो भएर बाहिरपट्टि जाने भयो नि त। प्लास्टिक त एज हामीले ऊ लिन्छौँ, इन्सुलेटर लिन्छौँ, त्यस कारणले प्लास्टिकतिर बढी नजाला अथवा कुनै वुडहरू होला, एक साइडतिर वुड राख्ने, K1 भनेको वुड हो रे, K2 भनेको मेटल हो रे, भनेपछि मेटलतिर बढी हिट ट्रान्सफर हुने भयो नि त। भनेको त्यो थर्मल कन्डक्टिभिटी फरक भएको कारणले गर्दाखेरि rate of heat transfer change भएको, त्यस कारणले लेफ्टतिर र राइटतिर चाहिँ बराबर एमाउन्टमा हिट ट्रान्सफर हुँदो रहेनछ, हिट फ्लो हुँदो रहेनछ। त्यस कारणले 500 लेफ्टमा हुन्छ, 500 वाट चाहिँ राइटमा हुन्छ भनेर चाहिँ हामीले मान्न मिल्दो रहेनछ। यो कुरा बुझ्यौ नि त है। थर्मल कन्डक्टिभिटी फरक भएको कारणले गर्दाखेरि यो दुवैतिर जाने रेट अफ हिट ट्रान्सफर फरक फरक हुँदो रहेछ। तर तिमीहरूले अहिले पढिरहेको rate of heat transfer same हुन्छ भनेर पढिरहेको थियौ नि त। यदि त्यो K1 भन्ने मेटेरियल हिटरको लेफ्ट साइडतिर नभएर त्यता चाहिँ लेफ्ट साइडतिर इन्सुलेट हुने र K2 भन्ने मेटेरियलको साइडमा हुने अर्को लेयर भयो भने चाहिँ त्यो केसमा बल्ल यो दुईवटा लेयरबाट चाहिँ हुने rate of heat transfer same हुन्छ भनेर चाहिँ बल्ल भन्न मिल्छ। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ भने चाहिँ भन्न मिल्दैन। यो कुरामा चाहिँ ख्याल गर्ने। तिमीहरूले चाहिँ स्टेडी स्टेट हिट ट्रान्सफर हो र दुईवटा लेयरमा चाहिँ एउटै हुन्छ भनेर चाहिँ बुझ्यो होला, तर के हो यो दुईवटा लेयर चाहिँ छुट्टै छुट्टै ठाउँमा छ कि दुईवटा कनेक्टेड छैन, त्यस कारणले गर्दा रेट अफ हिट ट्रान्सफर चाहिँ फरक पर्ने भयो। ल अब हेरौँ, अब मैले पहिलोचोटि चाहिँ के गरेँ भन्दा heat generated by the heater is conducted in the both left and right direction. त्यस कारणले गर्दाखेरि अब दुवैतिर ट्रान्सफर हुन्छ भनेपछि त यो त इक्वल ट्रान्सफर हुने होइन, तर दुईटाको समेसन भनेको त जति हिटरले जेनेरेट गर्छ नि, यो बिचको हिटरले यता राइटतिर जाने र लेफ्टतिर जानेको दुईटाको समेसन हुने भयो। भनेपछि यो कारणले चाहिँ मैले के लेख्न पाएँ भन्दा क्यु टोटल भनेको Q dot right plus Q dot left भनेर चाहिँ लेख्न पाएँ। अब क्यु डट टोटल भनेको चाहिँ हामीसँग 1000 वाट छ। अब यहाँबाट चाहिँ राइटतिरको लागि हेऱ्यो भने यहाँ ख्याल गर त, राइटतिर हामीसँग के छ, एउटा कन्डक्टिभ लेयर छ, अर्को चाहिँ कन्भेक्टिभ लेयर छ। यस कारणले के भयो, पहिलो चाहिँ कन्डक्सनबाट हिट ट्रान्सफर भयो, त्योभन्दा बाहिरपट्टि कन्भेक्सनबाट हिट ट्रान्सफर भयो। अघिकोसँग चाहिँ मैले भनेको थिएँ नि बोथ साइडमा चाहिँ कन्भेक्टिभ लेयर नभएर यसमा चाहिँ सिङ्गल साइडमा कन्भेक्टिभ लेयर भयो। त्यस कारणले ए T1 minus TA, यहाँबाट हेर है, ए T1 minus TA बाहिरको सबभन्दा भित्रको माइनस सबभन्दा बाहिरको whole upon L2 by K2, L by के हुन्छ नि त, L2 by K2 plus 1 by H2 हुने भयो। ओ यहाँ चाहिँ त्यसरी नै लेखाएको छ, A T1 minus TA upon L2 by K2 plus 1 by H2। अब फेरि लेफ्टको चाहिँ फेरि सिमिलरली नै हामी लेफ्टतिर मात्रै गयौँ, त्यो कारणले A T1 minus TA upon L1 by K1 plus 1 by H2 आयो। अब यहाँ चाहिँ मैले T1 भन्ने टर्म यहाँ हेर है, T1 भन्ने टर्म यो दुइटै प्लेटको सर्फेसको टेम्परेचर मानेको छु। किन माने भन्दाखेरि जस्तो हिटरको सर्फेसको टेम्परेचर त सधैँ एउटै हुने भयो, हिटरको सर्फेसको टेम्परेचर सर्फेससँग जुन लेयर इन्टरफेस टाँसिरहेको छ नि त त्यसको टेम्परेचर पनि सेम नै हुने भनेर चाहिँ मानियो। त्यो कारणले गर्दा दुइटैको इनर लेफ्टको र राइटको प्लेटको इनर सर्फेस टेम्परेचर चाहिँ T1 हुने भयो, जुन भनेको हिटरको सर्फेसको टेम्परेचर हुने भयो। यसरी चाहिँ हामीले अब T1 भनेको अननोन छ, TA भनेको त हामीसँग छ। अब यहाँ यसलाई सबैले राख्दै गयो भने सबैको भ्यालु राख्दै गयो भने हामीसँग T1 भन्ने टर्म मात्रै हामीसँग अननोन हुँदो रहेछ। भनेपछि अब T1 भन्ने टर्म चाहिँ हामीले टेम्परेचर T1 भन्ने टेम्परेचर निकाल्न सकियो। अब यो चाहिँ मैले क्यालकुलेट गरेको छैन, तिमीहरूले क्यालकुलेट गर, यसबाट कति आउँछ T1 भनेको टेम्परेचर आउने भयो, किनभने एउटा मात्रै भेरिएबल छ नि त। अब फेरि हामीले टेम्परेचर हेर्दा हिटर सर्फेस निकाल्यो। अब हामीलाई चाहिने भनेको outer surface temperature of each slab भनेको यहाँ हेर त यो फिगरमा आउटर सर्फेस भनेको लेफ्टतिरको चाहिँ T2 रहेछ लेफ्टको, राइटतिरको T3 रहेछ। अब यो केसमा हेर त हामीले अब T3 निकाल्नु छ बिचको भनेपछि त कि त हामीले यो कन्डक्टिभ सर्फेस मात्रै एउटा मात्रै वालको लेयरलाई मानौँ अथवा बाहिरपट्टि कन्भेक्टिभ सर्फेसको लागि मात्र मानौँ। अब भित्रपट्टि वालको मान्यो भने चाहिँ KA T1 minus T2 upon L भनेर चाहिँ हामीले फर्मुला लगाउनु पाइयो वालको लागि। अब बाहिरबाट चाहिँ लगाइयो भने कन्भेक्सन लेयरको लागि लगाइयो भने Q dot is equal to HA TS minus T infinity भन्ने फर्मुला लगाइयो। अब तिमीहरूले जुन लाउन पनि पाइयो है, अघि कसैले वालको लागि लाउनु पाउँछ कि पाउँदैन सर भनेर सोधेको थियो नि त, यसरी वालकोतिर लगायो भने भयो, हामीले कन्भेक्टिभ लेयरको लागितिर पनि लगाउन पाइयो, दुवैतिरको जुन एउटा मात्र लगाउनु पाइयो। अब यसरी चाहिँ यहाँ मैले now taking only right side, right साइडको मात्र लियो भने क्यु डट राइट भनेको A T1 minus T3 upon L2 by K2 भनेर चाहिँ यो के माथि गयो भने A KA T1 minus T3 upon L भने यसरी चाहिँ बाहिरको साइडको राइटको साइडको लागि मात्र लिएँ मैले एज अ प्लेन वाल भनेर, यसबाट T3 आउने भयो। फेरि यसरी लेफ्ट साइडको लागि मात्रै लियो भने अब यहाँ हेर त, अब मलाई T2 निकाल्नु पर्ने छ, फेरि मैले लेफ्ट साइडको वालको लिएँ, लेफ्ट साइडको वालको चाहिँ KA T2 minus T1 minus T2 upon L, यहाँ चाहिँ T1 minus T2 नै छ अपन एलको ठाउँमा L1 हुने भयो, के को ठाउँमा K1 हुने भयो। वालको लागि लिएर फेरि वालको लागि लिएर जाँदाखेरि Q dot left is equal to A T1 minus T2 upon L1 by K1। अब हामीलाई निकाल्नु पर्ने त T2 हो, सबैको भ्यालु छ हामीसँग, T2 को भ्यालु यसरी आउँछ। ल यसरी चाहिँ हामीले जसरी डेरिभेसनमा हामीलाई जुन खालको सल्भ गरेको थियो नि, जसरी डेरिभेट गरेको थियो नि, ठ्याक्कै एक्ज्याक्टली त्यो खालको आएन, फरक खालको आयो भने चाहिँ कसरी चेन्ज गर्ने र कसरी त्यसलाई सल्भ गर्ने भनेर चाहिँ मैले यो क्वेसनबाट देखाएँ। कसैलाई केही डाउट छ भने सोध।
सर एकछिन कपी गरेर होइन, त्यो माथिको देखाइदिनु न।
हुन्छ, यहाँदेखि।
Yes sir.
ल म तिमीहरूलाई 5 मिनट ब्रेक दिन्छु है, म पानी सानी खाएर आउँछु।
1 घन्टा 25 मिनट।
हेलो, ल सबैजना आइसकेका छौ?
Yes sir.
ल ठिक छ, हाम्रो एउटा अब लास्ट क्वेसन छ आजको लागि। सबै रिलेटेड प्रब्लमहरू लगभग लगभग सल्भ हुन्छ। हामी फर्दर चाहिँ योभन्दा एक्स्ट्रा क्वेसनहरू नेक्स्ट क्लासमा गर्छौँ। त्यसपछि हामी च्याप्टर 1 सुरु गर्छौँ। पछि भोलिसम्ममा यो क्लास सकिन्छ। ल प्रकाश श्रेष्ठ, प्रकाश श्रेष्ठले माइक अन गर त। उयो मैले इक्जाम्पल 5 भनेर लेखाएको छु नि, हो यो चाहिँ कुन चाहिँ मेथडबाट सल्भ गर्न मिल्छ होला? एकचोटि क्वेसन हेरेर चाहिँ भन्नु पऱ्यो। मैले क्लासमा पढाएको छु होइन, अघिल्लो क्लासमा अथवा यसमा यस्तो खालको क्वेसन आयो भने हामीले पढेको दुई तरिकाको मेथड छ, एउटा कन्भेन्सनल मेथड, अर्को इलेक्ट्रिक एनालोजी एप्रोच भनेर। यो चाहिँ कुन मेथडबाट सल्भ गर्नु पर्ला? दुईवटा मध्ये कुन चाहिँ मेथड युज हुन्छ होला यसमा? थाहा छैन?
कन्भेक्सन।
कन्भेक्सनबाट। त्यहाँ हेर त सोलिड सर्फेस मात्रै दिएको छ, सोलिड सर्फेसमा कन्भेक्सन हुन्छ र? हिट ट्रान्सफर पढिसकेपछि कन्भेक्सन कस्तोमा हुन्छ, कन्डक्सन कस्तोमा हुन्छ, कन्भेक्सन रेडिएसन कस्तोमा हुन्छ भनेर चाहिँ ख्याल गर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो है। यसरी चाहिँ कन्भेक्सन भन्न मिलेन, सोलिड सर्फेस हो यो। सोलिड सर्फेसमा कहिले पनि मोलिक्युल मुभ हुन सक्दैन, एकै ठाउँमा रहन्छ। मोलिक्युल मुभ हुन थाल्यो भने त सोलिड सर्फेस कसरी सोलिड बन्छ? यो कन्डक्सनबाट हुन्छ। मैले तिमीलाई दुईवटा अप्सन दिएको थिएँ, तिमीले थर्ड अप्सन भनिदियौ। इलेक्ट्रिक एनालोजी एप्रोचबाट हुन्छ कि कन्भेन्सनल मेथडबाट हुन्छ भनेर चाहिँ सोधेको मैले है।
इलेक्ट्रिकलबाट हुन्छ।
इलेक्ट्रिक एनालोजी एप्रोचबाट हुन्छ है। अब यो चाहिँ मैले तिमीहरूलाई किन पढाउनु खोजेको भन्दा यत्रो इलेक्ट्रिक एनालोजी एप्रोचबाट हामीले सल्भ गरियो, कस्तो खालको डेरिभेसन गरियो र कस्तो खालको क्वेसन चाहिँ सल्भ हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भनेर चाहिँ इलेक्ट्रिक एनालोजी एप्रोचको क्वेसन चाहिँ मैले यहाँ राखेको। अब एकचोटि ख्याल गरेर त यो वाललाई हाम्रो थिकनेस भनेको चाहिँ अगाडि यसरी यो लेफ्ट साइडतिरबाट चाहिँ हिट ट्रान्सफर भइरहेको छ र राइट साइडतिर गइरहेको छ कि हिट फ्लो भएर। अब यस्तो खालको क्वेसनमा हाम्रो थिकनेस भनेको त यहाँ तलपट्टि दिएको छ नि, अलिक सानो भएछ कि क्या हो यो। ठिक छ, यो क्वेसन मैले तलपट्टि पनि राखिदिन्छु है त यसलाई।
हल्का जुम गरिदिनु न त।
हुन्छ हुन्छ, म तलपट्टि पनि जुम गरेर राखिदिन्छु फुल पेजमा।
ए हस्।
सर यो पछि यो फाइल पनि पठाइदिनुहुन्छ होइन?
म फाइल पठाइदिन्छु आज तिमीहरूलाई, सबै फाइल पाउँछ तिमीहरूले लास्टसम्म कि। ल अहिले चाहिँ देखिन्छ होला है। ल मैले यो क्वेसनबाट चाहिँ एकछिन केही कुरा भन्दैछु। लेफ्ट साइडतिरबाट चाहिँ ट्रान्सफर भएर राइट साइडतिर गइरहेको छ। अब लेफ्ट साइडको सर्फेसको टेम्परेचर 1000 डिग्री सेल्सियस दिएको छ, राइट साइडतिर चाहिँ 50 डिग्री सेल्सियसको दिएको छ। अब यसमा लेन्थ ब्रेथ हाइट दिएको छ है। लेन्थ भनेको चाहिँ 100 छ, हाइट भनेको 60 प्लस 40 छ। यतापट्टि राइट साइडतिर गएर हेर त, राइट साइडतिर यति हो 60 अनि माथिपट्टि 40 छ। यस्तो खालको डाइमेन्सन त हामीले ड्रइङमा कुन कति हो भन्ने कुरा त छुट्याउन सिकिसक्यो नि त। त्यस कारणले तलपट्टि 60 माथि 40 छ भनेपछि 60 प्लस 40 भनेपछि यो पनि 100 रहेछ हाइट। अब यसको विड्थ अथवा ब्रेथ अथवा थिकनेस के भनिन्छ? यसको थिकनेस चाहिँ 30 80 50 छ। अब भनेपछि हामीलाई एरिया निकाल्नु पर्दाखेरि हाम्रो एरिया हुने भनेको लेन्थ इन्टु हाइट हुन्छ है एरिया। यसको विड्थ अथवा थिकनेस चाहिँ एरिया हुँदैन। यो चाहिँ हामीले अगाडिदेखि नै पढ्दै आएको हो नि त, मैले धेरैचोटि भन्दै आइरहेको छु। हामीले चाहिँ लेन्थ इन्टु हाइट भनेको चाहिँ जहिले पनि surface area, cross section area हुन्छ। त्यस कारणले यो पहिलो सर्फेस एरिया चाहिँ 100 इन्टु 100 हुँदो रहेछ। 100 इन्टु 100 सेन्टिमिटर भन्ने बित्तिकै चाहिँ यो चाहिँ 1 मिटर स्क्वायर हुने भयो। अब यतापट्टि हेर त, ए भन्ने एउटा मेटेरियलको थर्मल कन्डक्टिभिटी A1 KA होला, बी भन्नेको थर्मल कन्डक्टिभिटी केबी होला, र यसको बी भन्ने जुन मेटेरियल छ नि यसको सर्फेस एरिया, हिट ट्रान्सफर हुने सर्फेस एरिया भनेको अगाडिको एसँग बराबर हुन्छ त? यो मलाई एन्सर भन त कसैले, ए र बीको सर्फेस एरिया छ नि सेम होला र?
हुँदैन।
यो हुँदैन नि है, किन भन्दा यसको हाइट हेर त टोटल 100 छ त बीको, बिचबाट पार्टिसन गएको छ। कस्तो भन्दाखेरि मानव यसलाई तिमीहरूको घरमा राख्ने वाल जस्तो मानौ है। यो सी भन्ने पहिलो ए चाहिँ प्लास्टर भयो, डी पनि प्लास्टर भयो बाहिर राखेको। अब बिचमा चाहिँ हामीले इट्टा अथवा स्टोनको वाल लगाइयो। सी भन्ने चाहिँ स्टोनको वाल रहेछ यति 60 mm को हाइटसम्म, र 60 mm को हाइटमा गइसकेपछि त्योभन्दा माथि चाहिँ फेरि ब्रिकको वाल लगाइएछ क्या। त्यो भनेको 40 सेन्टिमिटरको चाहिँ ब्रिकको वाल रहेछ। भनेपछि अब तलपट्टि यो जुन सी भन्ने जुन स्टोनको वाल छ नि त, यसको सर्फेस एरिया त कम हुन्छ नि त अगाडिको यो प्लास्टरको भन्दा। प्लास्टरले चाहिँ बी र सी पुरैलाई ढाक्यो, तर सी भन्ने एरिया त ए भन्दा कम हुने हो। त्यो कारणले गर्दाखेरि अब सी भन्नेको एरिया निकाल्नु पर्दाखेरि लेन्थ इन्टु हाइट नै हो नि त सीको लागि पनि, अथवा बीको लागि पनि लेन्थ इन्टु हाइट हो। सीको लेन्थ भनेको चाहिँ 100 नै छ, यता हेर त लेफ्ट साइडमा दिएको छ नि त, सीको लेन्थ भनेको 100 नै छ, तर यसको हाइट भनेको जम्मा 60 mm हाइटसम्म मात्रै रहेछ। त्यस कारणले एरिया अफ सी निकाल्नु पऱ्यो भने त 100 इन्टु 60 सेन्टिमिटर स्क्वायर हुने भयो। अब यसरी नै मलाई बीको एरिया कति हुन्छ भनेर भन त ल, यो फिगर हेरेर।
100 into 10 A 4।
100 into
140।
100 into 40 है, यता डाइमेन्सन अलिक राम्रोसँग नदेखेर होला, 100 इन्टु 40 चाहिँ यसको बीको सर्फेस एरिया हुँदो रहेछ।
40।
हो, यही हो मैले तिमीहरूलाई एरिया निकाल्न सिकाएको। यसबाट एरिया चाहिँ फरक फरक छ, सबैले चाहिँ जस्तो एरिया एउटै भनेर चाहिँ लिएको हुनसक्छ नि त पछि, अथवा अहिलेसम्म हेर्दा एरिया सेम थियो वालको केसमा, त्यस कारणले गर्दाखेरि मैले चाहिँ एरिया फरक फरक रहेछ र एरिया फरक फरक हुँदा कसरी निकालिएको छ यसमा भनेर चाहिँ मैले देखाउन खोजेको। त म माथिको अलिक सानो भए पनि अहिले चाहिँ डाइमेन्सनहरू लगभग लगभग देखिसक्यो, मैले अहिले तलपट्टि लिएर गइदिउँ होला देखाउने बेलामा। ल अब क्वेसनले के भनेको छ हेरौँ है। Find the heat transfer through composite wall as shown in figure. यो फिगरबाट चाहिँ कति हिट ट्रान्सफर हुन्छ, रेट अफ हिट ट्रान्सफर, त्यो चाहिँ निकाल्नु पर्यो। एजुम वान डाइमेन्सनल फ्लो भनेको वान डाइमेन्सनल छ भनेको यो लेफ्ट साइडदेखि राइट साइडतिर मात्रै गइरहेको छ, त्यो जस्तो एबिसिडी लेखेको सर्फेस छ नि त, त्यतातिरबाट फ्लो भइरहेको छैन, माथिबाट पनि फ्लो भइरहेको छैन भनेर चाहिँ वान डाइमेन्सनल फ्लो भनेर चाहिँ लेखाएको छ कि। अब 2D भयो भने चाहिँ सिधै अगाडि जान्छ भनेर चाहिँ हामी बुझ्थ्यौँ, तर यहाँ चाहिँ के छ, सबैतिरबाट हिट ट्रान्सफर हुनसक्छ, एक्चुअल्ली चाहिँ हुन्छ नै, तर हामीले चाहिँ पढेको अहिले हिट ट्रान्सफर चाहिँ वान डाइमेन्सनल फ्लो हो। त्यस कारणले गर्दाखेरि क्वेसनले पनि एजुम वान डाइमेन्सनल फ्लो भनेर चाहिँ भनिरहेको छ, अगाडिदेखि पछाडि गइरहेछ। The thermal conductivity of wall material are, अब एबिसिडीको चाहिँ थर्मल कन्डक्टिभिटी दिएको छ र बाँकी डाइमेन्सन सबै चाहिँ सेन्टिमिटरमा छ भनेर चाहिँ भनेको छ। र अब यस्तोलाई चाहिँ हामीले कन्भेन्सनल मेथडबाट सल्भ गर्न खोज्यौँ भने बी र सी भन्ने त फेरि हामीले यसलाई रेट अफ हिट ट्रान्सफर छ नि, एबाट जति हुन्छ बी र सीबाट एक्चुअल त्यति हुँदैन, एरिया फरक भएको कारणले गर्दाखेरि। त्यस कारणले बी र सीबाट हुने रेट अफ हिट ट्रान्सफर भनेको टोटल एसँग चाहिँ बराबर हुने गर्छ, बी प्लस सी भनेको एसँग बराबर होला। त्यस कारणले गर्दा हामीले कन्भेन्सनल मेथड लगाउन मिलेन, यसमा चाहिँ हामीले इलेक्ट्रिक एनालोजी एप्रोच लगाउनु पर्यो। अब यसलाई चाहिँ मैले जुन एबिसिडी लेखेको सर्फेस छ नि, त्यसलाई चाहिँ मैले फ्रन्ट भ्यू मानेर हेरेँ भने हेर त यस्तो खालको आउँछ नि, राइट साइडमा वर्डको फाइल देखिरहेको छ है, इक्जाम्पल 5 भनेर, छैन भने भन है। एउटा मैले यसमा गिभन लेखेँ, अनि अर्को भनेको त्यसको जुन सर्फेस देखिरहेको छ नि, त्यो सर्फेसलाई चाहिँ मैले एबिसिडी लेखेको तिरबाट चाहिँ मैले त्यसलाई फ्रन्ट भ्यू मानेर चाहिँ त्यसलाई फ्रन्ट भ्यू चाहिँ यहाँ देखाएँ। त्यो गर्दा ए भन्ने सर्फेसबाट जति एमाउन्टमा रेट अफ हिट ट्रान्सफर भइरहेको हुन्छ बीबाट त्यति हुँदैन, घटेर जान्छ भनेको एबाट गइरहेको हिट बी र सीबाट बाँडिएर जाने भयो क्या। त्यस कारणले गर्दाखेरि अब हेऱ्यो भने हामीले इलेक्ट्रिक एनालोजी एप्रोच त लगाउनु पाइयो नि यहाँ, जुन हामीले पढाएको थियौँ नि थ्योरीमा। हो, यो पहिलो चाहिँ एलाई चाहिँ एउटा थर्मल रेजिस्टेन्स मानौँ, बीलाई अर्को, सीलाई अर्को, डीलाई अर्को थर्मल रेजिस्टेन्स मानौँ। र यो हेर्दाखेरि बी र सी भन्ने प्यारलमा रहेछ। अब प्यारलमा छ भनेपछि त हामीले यसलाई एउटामा कन्भर्ट गर्नु मिल्यो नि, दुइटाबाट हामीले प्रोडक्ट बाई सम गऱ्यो भने चाहिँ एउटामा कन्भर्ट गर्नु मिल्यो भनेपछि हामीले यसलाई इलेक्ट्रिक एनालोजी एप्रोच लगाउनु पर्दो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। अब हामीसित थर्मल रेजिस्टेन्स त छैन नि प्रत्येकको, त्यस कारणले हामीले एबिसिडीको प्रत्येक सेक्सनको हामीले थर्मल रेजिस्टेन्स पत्ता लगाउनु पर्दो रहेछ। अब आरटिएच प्रत्येकको आइसकेपछि हामीले आरटिएच इक्विभ्यालेन्ट निकाल्ने अनि डेल्टिएच बाई आरइक्यू गऱ्यो भने त हाम्रो रेट अफ हिट ट्रान्सफर आउँदो रहेछ। त्यस कारणले मैले पहिला चाहिँ for the section of material A भनेको ए भन्ने वालको लागि चाहिँ थिकनेस 30 सेन्टिमिटर छ भनेको 0.3 mm छ। एरिया भनेको चाहिँ यसको लेन्थ इन्टु हाइट, अघि मैले लेन्थ इन्टु हाइटबाट चाहिँ एरिया निकाल्न सिकाएँ नि त, यतापट्टि मैले फिगर देखाएँ भने पनि यसको लेफ्ट साइडमा फिगर देखिरहेको छ, लेन्थ भनेको 100 छ, हाइट भनेको पनि 100 सेन्टिमिटर छ। त्यस कारणले 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर गर्दा 1 मिटर स्क्वायर आयो। अब यहाँबाट बल्ल थर्मल रेजिस्टेन्स आउँछ नि, thermal resistance of plane wall भनेको यल बाई एके हुन्छ। यल चाहिँ के को लागि हुने हो, यल ए को लागि हुने भयो, ए भन्नेको लागि length A upon area of A into thermal conductivity of A. सबै चिज छ हामीसँग। लेन्थ ए भनेको 0.3 meter upon area of A भनेको चाहिँ हामीले 1 मिटर स्क्वायर निकालिसकेका छौँ र थर्मल कन्डक्टिभिटी भनेको हामीलाई गिभन छ, थर्मल कन्डक्टिभिटी ए भनेको 150, यसरी 2 into 10 to -3 kilowatt आयो। ए sorry, kelvin per watt, kilowatt होइन, यो केल्भिन हो है।
अनि for the section of material B, अब बीको लागि पनि त यसरी नै निकाल्न सक्यो नि, सिमिलर तरिकाले। बीको लागि चाहिँ थिकनेस दिएको छ, एरिया चाहिँ निकाल्न सक्यो हामीले। बीको लागि एरिया भनेको चाहिँ 100 लेन्थ छ, हाइट भनेको 40 मात्रै छ, त्यस कारणले 0.4 मिटर स्क्वायर भयो। यसरी थर्मल रेजिस्टेन्स पनि बीको निक्लिनु भयो यल बाई एके गरेर। अब फेरि सेक्सन सीको लागि हेरौँ। सेक्सन सीको लागि पनि हामीसँग थिकनेस क्वेसनले दिएको छ, 80 नै छ। एरिया निकाल्नुको लागि length by height, length into height भनेको लेन्थ 100 छ, हाइट चाहिँ 60 छ, भनेको 60 इन्टु 100, त्यो गर्दा 0.6 मिटर स्क्वायर आयो। यसरी थर्मल रेजिस्टेन्स फेरि यल बाई एके लगाएर थर्मल रेजिस्टेन्स निकाल्ने र फाइनल्ली सेक्सन डीको लागि पनि थर्मल रेजिस्टेन्स निकाल्ने। सबैको प्रोसिजर चाहिँ एउटै छ है, मैले ठ्याक्कै स्टेप बाई स्टेपमा एउटै स्टेप लेखाएको छु। पहिलोमा थिकनेस छ, दोस्रोमा एरिया छ, तेस्रोमा थर्मल कन्डक्टिभिटी छ, सरी थर्मल रेजिस्टेन्स छ। त्यसमा चाहिँ हामीले चाहिने थर्मल कन्डक्टिभिटी चाहिँ क्वेसनले दिएको छ, गिभनमा लेखिसकेको छ। मैले सबैको प्रोसिजर एउटै तरिकाले लेखाएको छु, कन्फ्युजन नहोस् भन्नको लागि। अब हाम्रो सबैको थर्मल रेजिस्टेन्स आइसकेपछि हामीलाई चाहिएको त इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स हो नि त। इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स निकाल्नको लागि पहिला यो कसरी बसिरहेको छ रेजिस्टेन्सहरू, त्यो कुरा हेर्नु पर्यो। त्यो थर्मल रेजिस्टेन्सहरू पहिलो ए चाहिँ सिरिजमा छ बी र सीसँग, बी र सी चाहिँ एक आपसमा प्यारलल छ र बी र सीसँग चाहिँ डी चाहिँ सिरिजमा रहेछ। भनेपछि अब बी र सी भएको जुन प्यारलमा भएको रेजिस्टेन्स छ त्यसलाई सिरिजमा कन्भर्ट गर्नु पर्यो र बाँकी दुईटासँग जोडिदिनु पर्यो। र यसरी चाहिँ अब now using electric analogy for heat transfer हामीलाई del T by RTH EQ रहेछ। आरटिएच इक्यू त हामीले निकाल्न बाँकी छ, त्यस कारणले आरटिएच इक्यू भनेको चाहिँ RTH A plus RTHC upon RTHB plus RTHC plus RTHD भनेको बिचको चाहिँ प्रोडक्ट अपन सम गरेर चाहिँ मैले सिरिजमा चेन्ज गरेको, एउटा रेजिस्टेन्समा चेन्ज गरेको। अब सबैको भ्यालु राख्यो भने आरटिएच इक्यू आउँदो रहेछ। आरटिएच इक्यू आइसकेपछि त फेरि माथिको इक्वेसन छ नि इलेक्ट्रिक एनालोजी फर हिट ट्रान्सफरको लागि, इलेक्ट्रिक एनालोजी फर हिट ट्रान्सफरको लागि युज गर्ने हामीले Q dot is equal to del T by RTH EQ भन्ने एक्सप्रेसनमा लगेर आरटिएच इक्यू राख्यो भने डेल टी भनेको सबैभन्दा लेफ्ट साइडको टेम्परेचर 1000 डिग्री सेल्सियस माइनस सबैभन्दा राइट साइडको टेम्परेचर 50 डिग्री सेल्सियस, यति राखेर हाम्रो क्यू डटको भ्यालु आउँछ 34.314 किलोवाट। यसरी चाहिँ निकाल्न सकिँदो रहेछ। अब तिमीहरूलाई अरू क्वेसन आउँदाखेरि इलेक्ट्रिक एनालोजी एप्रोच चाहिँ नलगाउने, जहिले पनि यस्तो खालको क्वेसन अथवा इलेक्ट्रिक एनालोजी एप्रोच नै युज गर्नुपर्छ भनेर चाहिँ क्वेसनले भन्यो भने मात्रै इलेक्ट्रिक एनालोजी एप्रोच युज गर्ने न्युमेरिकलमा पनि। न्युमेरिकल चाहिँ धेरै सजिलो हुन्छ कि इलेक्ट्रिक एनालोजी एप्रोच लगायो भने यल बाई एके गर्यो अथवा चाहिँ LN R2 by R1 upon 2 pi KL गऱ्यो भने त आरटिएच इक्यू निकाल्यो, सिधै डेल टी बाई आरटिएच इक्यू लगाएर राख्यो भने त सिधै रेट अफ हिट ट्रान्सफर आउने भयो। त्यो कारणले गर्दा यो प्रोसिजर धेरै सजिलो हुन्छ। त्यो हुनाले इक्जाममा छोटो पनि हुन्छ। इक्जाममा चाहिँ जबसम्म इलेक्ट्रिक एनालोजी एप्रोच लगाउने अथवा चाहिँ यस्तो सिरिजमा नभएर प्यारलमा भएको सेक्सनहरू चाहिँ प्यारलमा भएको क्वेसन आयो भने मात्रै हामीले इलेक्ट्रिक एनालोजी एप्रोच लगाउन पाइयो, छैन भने चाहिँ पाइएन है। यसलाई चाहिँ हामीले कन्भेन्सनल मेथडबाटै सल्भ गर्नुपर्ने हुन्छ। बुझ्यौ नि है? कसैलाई केही डाउट छ यसमा, केही सोध्नुपर्ने छ?
सर त्यो अगाडिको एकचोटि स्लाइड देखाइदिनु न, साह्रो छैन हल्का।
ए ल हुन्छ। यो
हो सर।
तिमीहरूको क्लास सुरु छ क्या है एकछिनमा? अरू क्लास छ कि छैन आज? 8:30, 8:30 पनि भयो।
छ सर।
हजुर हजुर, ल ठिक छ, यो सार म टाइम दिन्छु, यो सारेर जाँदा हुन्छ। मैले एटेन्डेन्स पनि लिइसकेको छु, कसैलाई चाहिँ उता क्लासमा जोइन हुन जाने हो भने जाँदा हुन्छ, फरक परेन।
सर एकछिन सर।
हजुर हजुर,
सर त्यो मलाई यो तपाईँ ग्रुपमा एड गरिदिनु न।
अँ भन।
तपाईँ।